सगरमाथा विश्वको शिर नेपाल गरिमा, सगरमाथा विश्वको शिर नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। सम्पूर्णमा झ्याउरे नमन। म रेणुका भट्टराई मञ्जरी। आज महाकवि आदिकवि भानुभक्त आचार्यको 112औं जन्म जयन्तीको उपलक्ष्यमा सम्पूर्ण हामी भाषाप्रेमी, स्रष्टा र सम्पूर्ण आम नेपालीहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदिकवि भानुभक्त आचार्यले नेपाली भाषा साहित्यको क्षेत्रमा गर्नुभएको यो अतुलनीय योगदान र एकीकरणका कारण आज हामी नेपाली भाषा समृद्ध बनाउँदै नेपाली भाषा साहित्यको क्षेत्रमा निरन्तर योगदान गर्ने अवसर पाइरहेका छौँ। त्यसैले पनि आजको दिन हामी सबैको लागि विशेष दिन हो। विशेष गरेर नेपाली भाषीहरूका लागि धेरै महत्त्वपूर्ण दिन हो भन्ने हामीले ठानेका छौँ र वास्तवमा भाषामा यति ठुलो क्रान्ति आएको समय हो। हामीले उहाँलाई धेरै धेरै नमन गरिरहेका छौँ र उहाँलाई श्रद्धा सुमन पनि व्यक्त गरिरहेका छौँ। नेपालदेखि विभिन्न देश विदेशमा छरिनुभएका नेपाली भाषीहरू, नेपाली साहित्यलाई माया गर्ने व्यक्तित्वहरूले आज भानुभक्त आचार्यको जन्म जयन्तीलाई हर्ष उल्लासमय तरिकाले मनाइरहनु भएको छ र मनाइरहेका छौँ। र आज पनि हामीले पनि आज यस दिवसलाई विशेष दिवसका रूपमा मनाउँदै आदिकवि भानुभक्त आचार्यलाई यस कार्यक्रम समर्पण गर्दै झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको सुरुवात भएको आजकै दिन एक वर्ष पुरा भएको छ र 2081 साल असार 29 गते भानुभक्त आचार्यलाई कै जन्म जयन्तीका दिन उहाँलाई नै साक्षी राखेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले नेपाली भाषा साहित्यको क्षेत्रमा हाम्रो मौलिकतालाई जोगाउनको निमित्त झ्याउरे छन्द र झ्याउरेलाई उठाउने जुन प्रयास गर्नुभयो र महाकवि लक्ष्मीप्रसाद देवकोटाले झ्याउरे छन्दलाई मुना मदनमा प्रयोग गरेर हाम्रा मौलिकतालाई चाहिँ उहाँले जीवन्त राख्नको लागि जुन प्रयास गर्नुभयो र त्यही झ्याउरे छन्दलाई हामी विश्वमा पुर्याउँ भन्ने एउटा लक्ष्यका साथ एक वर्ष पुरा भएको छ झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियान सुरुवात गरेको। र यो अभियानले वास्तवमै हाम्रा मौलिकतालाई विश्वमा पुर्याउनको लागि निकै ठुलो भूमिका खेलेको छ र आज कस्तो राम्रो संयोग परेको छ र सधैँ आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका दिन झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको अभियान सुरुवात भएको दिन सधैँ सँगै रहनेछ र नेपाली भाषा साहित्यलाई समृद्ध बनाउने आदिकवि भानुभक्त आचार्यलाई समर्पण गर्दै यो अभियान निरन्तर अगाडि बढिरहेको छ। र यसले महाकवि लक्ष्मीप्रसाद देवकोटाले हाम्रा मौलिकतालाई उजागर गर्दै हाम्रा झ्याउरेलाई, हाम्रा नेपाली मुटु, मन, मस्तिष्क र ढुकढुकीलाई अनि अझै भनौँ नेपाली माटोको स्पन्दनलाई उठाउने कोसिस गर्नुभएको कुरा झ्याउरे भनी नगएर हेला हे मेरा सज्जन भन्नुभएको अवस्था र मुना मदनमा हामीले धेरै उहाँले झ्याउरेका बारेमा लेख्नुभएको र झ्याउरे छन्दमा नै उहाँको असाध्यै लोकप्रिय कृति झ्याउरे छन्दमा लेखेर हाम्रो मौलिकतालाई चाहिँ जोगाउनुपर्छ भन्ने कुराहरू देखाउनु भएको हुनाले नै आज हामीले झ्याउरे छन्द कविता लेखन पुनर्जागरणको अभियान र यो आयाम गर्न पाइरहेका छौँ। र यति बेला दुवै महान स्रष्टाहरूलाई नमन गर्दै।
उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन गर्दै आजको हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। धेरैले हेरिरहनु भएको छ। आज कमल जङ्गाली सरले पनि हेर्नुभएको छ। स्वास्थ्य अवस्था कस्तो छ सर, यहाँलाई मैले यहीँबाट नमस्कार भने हजुर। त्यसपछि कोपिला हुमागाईले पनि हेरिरहनु भएको छ र आजको यस कार्यक्रम हाम्रो वार्षिक कार्यक्रम पनि हो। यस कार्यक्रमलाई सबैले आफ्नो ठाउँबाट धेरैभन्दा धेरैका माझ पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सेयर गरिदिनु होला, सहभागी भइदिनु होला। यहाँहरूलाई जे आउँछ, केही नआए मुना मदनका केही अंशहरू वाचन गरेर भए पनि सहभागिता जनाइदिनु होला। यो झ्याउरेमय कार्यक्रम बनाइदिनु होला, किनकि झ्याउरे चाहिँ हाम्रो आफ्नै मौलिक स्पन्दन हो, हाम्रो आफ्नै लोकलय हो। यसलाई हामीले जगेर्ना गर्नुपर्छ र यसलाई कम्तीमा नेपाली भाषा साहित्यमा के छ भन्दा झ्याउरे छ भन्ने गराउने नै हो र विश्वमा पुर्याउने नै हो भन्ने लक्ष्यका साथ निरन्तर हामी एक वर्षको यात्रा पुरा गरेर आजबाट दोस्रो वर्ष लाग्दैछौँ। यो सुखद क्षणमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु। नेपाली भाषा साहित्यलाई विश्वमा पुर्याउने, अन्तर्राष्ट्रियकरण गर्नको लागि हामीले धेरै काम गरिरहनु पर्दैन। हाम्रा थोरै मौलिकतालाई उठाएर हाम्रा आफ्नै स्पन्दनलाई तपाईँले वाचन गरिदिनु भयो भने पनि हामीले सहज यसलाई उठाउन सक्छौँ। र आजको यस कार्यक्रमबाट म यो पनि आह्वान गर्न चाहन्छु, एकचोटि हामी सबैले झ्याउरे लेखौँ, झ्याउरे मादलको तालमा नाचौँ। हामी सारङ्गी लिएर मादल ठोकेर मुरली बजाएर अनि खैँजडी बजाएर हाम्रा भजन सँगसँगै हामी झ्याउरेमा रमाउँ, नाचौँ र हाम्रो झ्याउरेलाई उचाइमा पुर्याउँ र सबैले एकचोटि झ्याउरे लेखौँ भन्न चाहन्छु र लेख्नको लागि आह्वान पनि गर्न चाहन्छु। चन्द्रकला आचार्य दिज्यूले शुभकामना सबैमा भन्नुभएको छ। कालिका त्रिपाठी पन्त म्याम, नमन म्याम भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ। यहाँका धेरै कार्यक्रममा म पनि सम्मिलित भएर मैले आफ्नो अभियान र झ्याउरे छन्दका सिर्जनाहरू वाचन गर्ने अवसर जुटाइदिनु भएको थियो। यहाँहरू सबैले झ्याउरेलाई माया गरिरहनु भएको छ, तर बिचको एउटा समय यस्तो थियो, झ्याउरेको विषयमा चाहिँ धेरै व्यक्तित्वहरूले, देवकोटापछि धेरै व्यक्तित्वहरूले चाहिँ झ्याउरेमा धेरै योगदान पुर्याउनु भएको छ। धेरै महाकाव्य, खण्डकाव्यहरू, धेरै कविताहरू लेख्नु भएको विशिष्ट व्यक्तित्वहरू हुनुहुन्थ्यो भने अहिले पछिल्लो समय चाहिँ झ्याउरेकै विषयमा लेख्ने व्यक्तित्वहरू चाहिँ कम हुनुभएको र हाम्रा मौलिकता, हाम्रा धर्म संस्कृति र हाम्रा सांस्कृतिक धरोहरहरू बिर्सिँदै जाने क्रममा चाहिँ केही त गर्नुपर्छ भन्ने सोच राखेर मैले झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियान मञ्जरी खण्डकाव्यलाई दोस्रो संस्करण गरेर अगाडि बढाएँ, जसको फलस्वरूप आज यहाँहरूसँग बसेर झ्याउरेका कुराहरू गर्न पाइरहेको छु। यसको श्रेय त महाकवि लक्ष्मीप्रसाद देवकोटालाई जान्छ। आज मलाई आदिकवि भानुभक्त आचार्य, महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायत केवलपुरे किसान धेरैको आशीर्वाद मिलेको छ र त म बिरामी अवस्थाबाट पनि यहाँहरू समक्ष यसरी उभिन सकेको छु, यति धेरै हिम्मतका साथ अझै यसलाई अगाडि बढाउन सकेको छु। यो भने सबैको आशीर्वाद, यहाँहरूको माया सबै जुटेको छ। र सदा चाहिँ आजको यस कार्यक्रममा म सिर्जना वाचन गर्नेछु। महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनबाट नै म सधैँ उठान गर्ने गरेको हुनाले सधैँ झैँ मैले साप्ताहिक रूपमा सञ्चालन गरिरहेको झ्याउरे कविता वाचन लाइभबाट गर्ने कार्यक्रमकै अनुसार आज चाहिँ हाम्रो वार्षिक कार्यक्रमको समीक्षा पनि हुनेछ। अभियानको एक वर्ष हामीले के के कार्यक्रम गर्यौँ, कसरी गर्यौँ, को को सम्मिलित हुनुभयो, त्यो बिचमा के के उपलब्धि हामीले हासिल गर्यौँ, कतिवटा कृति प्रकाशन भए, कसले सृजना लेख्नुभयो, कति चाहिँ बाढी आयो त, साँच्चीकै मैले रेणुका मात्रै बोलेर चाहिँ झ्याउरे अभियान चलेको, साँच्चै हामी सबैले चाहिँ झ्याउरेलाई न्याय गर्यौँ, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्मान गर्यौँ कि रेणुकाकै लागि मात्र लेख्यौँ कि साँच्चीकै हामीले हाम्रै लागि पनि लेख्यौँ कि, अनि साँच्चीकै भाषा, नेपाली भाषा साहित्यलाई विश्वमा पुर्याउन केही चाहिँ गर्नुपर्छ है भनेर हामी ककलले सोच्यौँ, यसको समीक्षा पनि हामीले गर्नेछौँ। र आजको यस कार्यक्रममा जोडिनको लागि यहाँ दुईटा टाउको भएको ठाउँमा यहाँले थिच्नुभयो भने मलाई रिक्वेस्ट आउनेछ र म यहाँलाई एक्सेप्ट गर्नेछु र सँगै हामी यी कुराहरू पनि छलफल पनि गर्नेछौँ, सिर्जना पनि वाचन गर्नेछौँ र हामी अबको 2 घण्टाको बसाइ आज झ्याउरेमय बनाउनेछौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि सम्झनेछौँ, आदिकवि भानुभक्त आचार्यलाई पनि झ्याउरेमा सम्झिनेछौँ र धेरै स्रष्टालाई सम्मान पनि गर्नेछौँ, सम्झिनेछौँ। आज हामी सकेसम्म 2 घण्टाको बसाइमा धेरै स्रष्टामाथि न्याय गर्नेछौँ भन्ने मलाई लागेको छ। मेरो स्वास्थ्यले पनि मलाई दिन प्रतिदिन साथ दिइरहेको छ, हौसला दिइरहेको छ, किनकि काम त सुरुवात मात्र भएको हो, खासै केही काम भएको छैन। किनभने काम महाकवि लक्ष्मीप्रसाद देवकोटाले गरिसक्नु भएको छ, मात्र उहाँले गर्नुभएको बाटोको यात्रा हामीले कहाँसम्म तय गर्यौँ भन्ने कुरा मात्रै हो। मेरो यात्रा चाहिँ विश्वमा पुर्याउने, कम्तीमा नेपाली भाषा साहित्यको के छ विश्वले हेर्दा, नेपाली भाषा साहित्यको त महत्त्वपूर्ण चाहिँ झ्याउरे छ है, नेपाली स्पन्दन छ, नेपाली माटो छ, नेपाली हृदय छ भन्ने बनाउने नै हो। कालिका म्यामले रिक्वेस्ट पठाउनु भयो, म उहाँलाई स्वीकार्छु पनि। हजुर, एक्सेप्ट गरिरहेको छु। हजुर, आज मलाई लाग्छ दिनभरि प्राविधिक समस्या थियो, धेरै कम्युनिकेसनमा म रहन पाइनँ, डर लागिरहेको थियो आजको यो कार्यक्रम म कसरी सफल गरौँ। हुन त यो वार्षिक कार्यक्रम भव्य ठुलो कार्यक्रम गर्ने मेरो तयारी थियो, तर मेरो स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि मैले यसलाई सामाजिक सञ्जालबाट नै गर्ने भएँ, किनभने सामाजिक सञ्जालमा तपाईँ हामी प्रत्यक्ष जोडिएका छौँ, प्रत्यक्ष नै धेरै कामहरू गरेका छौँ भने सामाजिक सञ्जाल नै उपयुक्त हुन्छ भन्ने लाग्यो। यहाँलाई झ्याउरे नमन हजुर, पहिलो पटक नै यहाँ आइपुग्नु भयो, खुसी लाग्यो कालिका म्याम, एकदमै एकदम यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु, झ्याउरे नमन भन्न चाहन्छु। लक्ष्मी हजुर नमस्कार, सुन्नु भएन?
हजुर। हेलो।
हजुर हजुर, झ्याउरे नमन हजुर, हजुरलाई स्वागत छ आजको हाम्रो विशेष यो कार्यक्रममा, विशेष श्रृङ्खलामा र हाम्रो यस वार्षिक कार्यक्रममा यहाँलाई पहिलो सहभागिताको रूपमा यहाँ पहिलो पटक आइपुग्नु भएको छ र आजको पहिलो व्यक्ति पनि हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हजुर, झ्याउरे नमन।
झ्याउरे नमन म्याम, धन्यवाद धेरै धेरै, एकदमै खुसी लागेको छ हजुरसँग जोडिन पाउँदाखेरि।
हजुर हजुर हजुर, खुसी मलाई पनि असाध्यै लागेको छ हजुरलाई पाउँदाखेरि। म हजुर यहाँको धेरै कार्यक्रमहरूमा म पनि सहभागी भएकी छु, यहाँले पनि मलाई जोड्नु भएको छ हजुर। अनि आजको यस कार्यक्रम यहाँले हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ, कस्तो देखिरहेको छ?
एकदमै राम्रो लागिरहेछ हजुर, एकदमै कर्मशील पनि हुनुहुन्छ। शब्दयात्रा प्रकाशनले हजुरलाई पुरस्कार दिँदैछ आगामी साउन महिनामा, म त्यसको लागि पनि हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु।
हस्, धन्यवाद एकदम त्यो हजुर एकदम धेरै
धेरै खुसी लागेको थियो म्याम। हजुरको कार्यक्रम धेरै नै हेर्ने गर्छु।
हजुर, धेरै धन्यवाद म्याम। त्यो सम्मान यहाँहरूको लागि हो, मेरो लागि होइन नि त। यहाँहरूले दिनुभएको मायाको लागि हो। मैले त एउटा सानो कर्म गर्ने कोसिस गरेँ, साथ यहाँहरूले दिनुभयो, हात यहाँहरूले दिनुभयो, त्यसैले यो समर्पण, यो सम्मान सबै यहाँहरूको हो भन्न म चाहन्छु म्याम। अनि हजुर, आज हामी विशेष कार्यक्रममा छौँ। एक वर्षको यो यात्रामा धेरै कामहरू पनि भए र यो बिचमा म बिरामी पनि परेँ, असाध्यै बिरामी परेँ, तर मलाई हाम्रा स्रष्टा पुर्खाले मलाई आशीर्वाद दिनुभयो र फर्काउनु भयो जस्तो पनि मलाई लाग्यो। धेरैको माया र आशीर्वाद पनि पाएँ र आजको यस कार्यक्रमलाई यतिसम्म सञ्चालन गर्न सक्ने चाहिँ हिम्मत पनि मैले पाएँ। र यो बिचमा चाहिँ स्वास्थ्य अवस्थाको कारणले अलिकति अभियान चाहिँ अलि छाया परेको हो कि भन्ने जस्तो मलाई लागेको थियो। यहाँले हेर्दा कस्तो देख्नु भएको थियो म्याम?
हजुर राम्रो थियो, एकदमै राम्रो थियो म्याम। अनि हजुरलाई मुटुको समस्या भनेर हजुरले हालिरहनु भएको थियो, अनि दुःख लागेको थियो। जे होस् हजुरलाई अहिले यो अवस्थामा देख्न पाउँदा असाध्यै खुसी लागेको छ। स्वास्थ्य लाभको फेरि पनि म कामना गर्न चाहन्छु हजुरको लागि।
हजुर, एकदम धेरै धेरै धन्यवाद, धेरै धेरै हार्दिक आभार पनि भन्न चाहन्छु यहाँ लगायत सम्पूर्णले जसले मेरो स्वास्थ्य अवस्थालाई नजिकबाट बुझ्न खोजिरहनु भएको छ, मेरो स्वास्थ्य अवस्थालाई अपडेट हुन खोजिरहनु भएको छ र जसले मलाई शुभकामना दिनुभएको छ उहाँहरूप्रति पनि म हार्दिक हार्दिक यस कार्यक्रमबाट हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु यहाँलाई पनि। हजुर म्याम।
हजुर धन्यवाद म्याम।
हजुर, अब भने म औपचारिक रूपमै भनौँ, जसरी मैले सुरुदेखि नै यहाँले मेरो लाइभ कार्यक्रम पनि हेर्नु भएको छ, म महाकवि लक्ष्मीप्रसाद देवकोटालाई समर्पण गर्दै यो कार्यक्रम म उठान गर्छु।
धेरै धेरै धन्यवाद।
तर आज उठान गर्दाखेरि आदिकवि भानुभक्त आचार्यलाई पनि समर्पण गर्दै आजको यस कार्यक्रम र महाकवि लक्ष्मीप्रसाद देवकोटा दुवैजना विशिष्ट व्यक्तित्वलाई समर्पण गर्दै म आजको यस कार्यक्रमलाई उठान गर्न चाहन्छु। म्याम, हजुर बसिरहनुहोला। यो कार्यक्रम उठान भइसकेपछि हजुरको सृजना र संवादसँगै जोड्दै हामी अगाडि बढ्नेछौँ र अरू साथीहरूलाई पनि हामी जोड्दै जानेछौँ।
हस् हस् म्याम, हस्, धन्यवाद।
अनि म्याम, हजुरले पनि सेयर गरिदिनु होला है। आजको यो हाम्रो कार्यक्रम विशेष कार्यक्रम हो, धेरै साथीहरूसम्म, धेरै नेपालीहरूसँग। अझ मेरो लक्ष्य भनेको त अरू गैर नेपाली, गैर साहित्यकारहरू, अरू देशका अरू भाषीहरूले समेत हाम्रो झ्याउरे बुझुन्, पढुन् र सुनुन् भन्ने नै भएको हुनाले यहाँले पनि सेयर गरिदिनु होला। हजुर, खडानन्द तिमल्सिना सरले कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ र हाम्रो अभियानमा धेरै जिल्ला प्रतिनिधि अभियन्ताहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ सिन्धुलीको अभियन्ता हुनुहुन्छ, उहाँले कार्यक्रमको शुभकामना भनिरहनु भएको छ। अरुण नदी खत्रीले पनि हेरिरहनु भएको छ, नमस्कार भन्नुभएको छ, धेरै कार्यक्रममा मलाई साथ पनि दिनुभएको छ। अब भने म आज सज्जन वर्गप्रति भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनको यो अंश म थोरै वाचन गरेर म आजको यो कार्यक्रमलाई उठान गर्न चाहन्छु है त म्याम।
हजुर, हस् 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 म्याम।
हजुर, आजको यस कार्यक्रम अलिकति विशेष पनि छ र हाम्रा काव्यघर नेपाल मिडिया प्राली र नेपाल बोर्डर टेलिभिजनबाट, टेलिभिजनको युट्युब च्यानलबाट हामीले यस कार्यक्रमलाई रेकर्ड गरेर पनि प्रसारण गर्ने जमर्को जुटाएका छौँ। किनभने धेरै साथीहरूसम्म हामी नपुग्न सक्छौँ, भोलि युट्युबमा देखेर धेरै साथीहरूले युट्युबबाट फेरि फुर्सदमा हेर्न सक्नुहुन्छ भन्ने अवस्थालाई पनि हामीले मध्यनजर गराएर यो रेकर्डको कार्यक्रम पनि हामी गरिरहेका छौँ र यहाँहरूले पछि पनि यस कार्यक्रमलाई दोहोऱ्याएर हेर्न पाउने अवस्थाको पनि व्यवस्था गरिरहेका छौँ र प्राविधिक मित्रहरू र हाम्रो मिडियाकर्मी साथीहरूले पनि यस कार्यक्रमलाई अझै सफल बनाउन साथ दिइरहनु भएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने म यस कार्यक्रमलाई उठान गर्न चाहन्छु हजुर, है त। क्या राम्रो मिठो नेपाली गाना झ्याउरे भनेको, क्या राम्रो मिठो नेपाली गाना झ्याउरे भनेको, यो खेतभित्र बिरुवा रोपे नदेखी खनेको, यो खेतभित्र बिरुवा रोपे नदेखी खनेको, फुलेर जाओस् ओइलेर जाओस् ईश्वर इच्छा हो, फुलेर जाओस् ओइलेर जाओस् ईश्वर इच्छा हो, पाएर मनी नकुल्छ भाइ यो मेरो भिक्षा हो, पाएर मनी नकुल्छ भाइ यो मेरो भिक्षा हो, यो फुली जाओस् यो फैली जाओस् बसन्त डाकन, यो फुली जाओस् यो फैली जाओस् बसन्त डाकन, झ्याउरे भने नगर हेला हे प्यारा सज्जना, झ्याउरे भने नगर हेला हे प्यारा सज्जना, नरम गरोस् चरम चुली उडाई पुर्याओस्, नरम गरोस् चरम चुली उडाई पुर्याओस्, निर्मल नाला लहर जस्ता अधर चलाओस्, नरम गरोस् चरम चुली उडाई पुर्याओस्, निर्मल नाला लहर जस्ता अधर चलाओस्, पहाड छातीमा यो टल्करा, पहाड छातीमा यो टल्कराओस् डाँडाले छहरा छराउन्। सहरभित्र एकान्त खोपी यो गरोस् उज्यालो, झुपडीभित्र यसैले बालोस् मनको दियालो। नेपाली गेडा नेपाली दाना नेपाली रसाले भिजेको मिठो रसिलो गीत नेपाली कसाले। नेपाली भन्ने कसले त्यसै आँखा नै चिम्लेला, प्रतिभाबाट छहरा छुटे हृदय नछोला। पर्वत खाडी फाटमा चल्छ छ्याउरेको लहरी, स्वदेशी माटो जागेर बोल्छ सरलमा छहारी। झुप्राका चरी वनका परी दिलभल बगाउँछन्, मामा र मासा र मासा जनका भाषा हावालाई रङ्गाउँछन्। नक्कली जीवन कुटिल विद्या लिँदैन यसमा चाल, नक्कली जीवन कुटिल विद्या लिँदैमा यसमा चाल। भावका वंशमा भावका वशमा पग्लन्छ रसमा जनको दिलको छाल। पहिलो कवि पर्वतको पानी निर्मल अधारा, हिमाल सारा सङ्गीत धारा प्रथम छरर, प्रथम छरर। हजुर, मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनबाट सज्जन वर्गप्रति समर्पण को मैले भाग वाचन गरेँ। हाम्रो कालिका म्याम आउनुभएको थियो, अलि लामो वाचन भएकै कारण बाहिरिनु भए जस्तो लाग्यो। फेरि पनि आउनुहोला। अब यहाँको सृजना हामी सुन्नेछौँ कालिका म्याम, किनभने कार्यक्रमको उठान मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाको सृजना वाचन गरेरै हो। सृजना वाचन गर्दा अझै तलमाथि भएकोमा क्षमा पनि चाहन्छु। र अशोक तिवारी सर, हजुर आज अति सुन्दर सृजना अनि मिठो गायन भन्नुभएको छ। कोसिस गरिरहेको छु। मलाई धेरै लामो बोल्न नहुने स्वास्थ्य अवस्थाको जटिलताका साथ पनि मैले स्वर तान्ने कोसिस गरिरहेको छु। यहाँहरू आउनुहोला। आज मैले भन्दा यहाँहरूले नै हजुर एक्सेप्ट गरेँ। आज मैले भन्दा यहाँहरूले नै वाचन गरिदिनु भए सजिलो हुन्छ भन्ने चाहिँ धृष्टता राखे तापनि तर बोल्नै पर्छ, आज वार्षिक कार्यक्रम हो। हजुर अशोक सर, हजुर पनि आउनुहोला। हजुर कालिका म्याम, हजुरलाई फेरि पुनः स्वागत गरेँ। हजुर किन आउट हुनुभयो?
त्यहाँ अलिकति मिस्टेक भयो म्याम, त्यही भएर कता कता थिचिएर।
ए होइन, ठिकै छ। म त अलिकति अब के अरे सृजना अलि लामै भएर चाहिँ यहाँ छुट्टिनु भएको हो कि जस्तो लाग्यो, तर अब यसलाई न्याय नगरे त यो अभियानको कुनै अर्थ होइन, अब एउटा सार्थकतै हुँदैन भन्ने हिसाबले पनि मैले छोट्याएँ पनि, किनभने यहाँ झ्याउरेको महत्त्व धेरै गर्नुभएको छ।
धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
झ्याउरे भनेर हेला नगर्नु भन्नुभएको छ। झ्याउरेको हामीले अहिले अभियान चलाइरहँदा पनि एउटा झ्याउरे छन्दलाई मात्र रेणुकाले उठाएको हो भन्ने एउटा खालको भाष्य छ। वास्तवमा झ्याउरे भने चाहिँ झ्याउरे छन्द स्वर अक्षरको मात्र नभएर हाम्रो मौलिकतामा जे जे हाम्रा जीवनका हरेक कर्मादिमा हामीले प्रयोग गर्छौँ ती सबै झ्याउरे हुन् भनेर चाहिँ यहाँ देवकोटाले भनिरहनु भएको छ। तर हामीले परिभाषामा त्यो पाइरहेका छैनौँ र झ्याउरे वास्तवमा उत्पत्ति कहाँबाट भयो भन्ने कुराको उत्खननै बाँकी रहेको गम्भीर विषयवस्तु पनि छ। अब हामी यो विषयमा कुराकानी पनि गरौँला। यहाँले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, धेरै कार्यक्रम, र आजभोलि यहाँले कस्तो अनुभूत पाउनु भएको छ यो अभियान सञ्चालन गरेपछि? तपाईँले सञ्चालन गरेका कार्यक्रममा सहभागीहरूले कतिको झ्याउरे छन्दका अथवा झ्याउरे लोकलयका सृजनाहरू वाचन गर्छन्? कालिका म्याम।
हजुर, एकदमै राम्रो लाग्छ म्याम। हाम्रो पनि विशेष त म शब्दयात्रा प्रकाशनसँगै सम्बन्धित भएको कारणले गर्दाखेरि हाम्रो पनि त्यहाँ धेरै प्रकारका कार्यक्रमहरू हुने गर्छन् र त्यहाँ मैले धेरै कार्यक्रमहरू सञ्चालन पनि गरेको छु। हाम्रो झ्याउरे लयका कार्यक्रमहरू धेरै, अब झ्याउरे लयका चाहिँ कविताहरू वाचन पनि हुन्छन्। हजुरले पनि गत साल मलाई लाग्छ यो अभियान लिएर हाम्रो शब्दयात्रासम्म आइपुग्नु भएको थियो।
लाग्छ र अन्यत्र पनि अन्य लयका चाहिँ झ्याउरे कविताहरू चाहिँ सुनेको र वाचन गरेको पाएको छु र हामीले यसलाई अगाडि बढाउनुपर्छ र हजुरको अभियान एकदमै सकारात्मक रूपमा चाहिँ अगाडि बढेको छ भन्ने मैले लिएको छु म्याम।
हजुर, एकदमै यहाँले पनि सही कुरा भन्नुभयो। यहाँले मलाई सम्झाउनु भयो। मैले पनि आजको कार्यक्रममा मेरो अभियानको झ्याउरे छन्द कविता वाचन श्रृङ्खला सुरुवात मेरो जन्म जिल्ला काभ्रेबाटै सुरुवात गरेको हुँ। शब्दयात्रा प्रकाशन र काव्यघर नेपाल मिडिया प्राली अनि झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानबाट नै सुरुवात गरेको हुँ। यहाँले सम्झाउनु भयो। अब म कार्यक्रमका गतिविधिका विषयमा म पछि कुरा पनि गर्नेछु म्याम। यहाँले सम्झाउनु भयो, धेरै धेरै धन्यवाद। मेरो जन्म जिल्लाबाट सुरुवात गरेको हुँ। यो अभियान निरन्तर अगाडि छ। अब भने धेरै धेरै यहाँलाई मैले कुराएँ पनि, यहाँको सृजना सुनौँ झ्याउरे छन्दको
हस्, धन्यवाद म्याम।
लोकलयमा।
मेरो कविताको शीर्षक रहेको छ भानुभक्त। आज भानु विशेष कार्यक्रमहरू धेरै ठाउँमा भइरहेका छन्। 212औं भानु जयन्ती आजको हामीले पनि विभिन्न ठाउँमा चाहिँ कविता वाचन गरेर मनायौँ, भाग लियौँ विभिन्न कार्यक्रमहरूमा। र आज म त्यही विषयवस्तुलाई नै समेटेर मैले एउटा कविता तयार गरेको छु। यो झ्याउरे लयमा नै गरेको छु। त्यही कविता चाहिँ वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ भानुभक्त।
हजुर।
ए भानु तिमीले अनेकन कृति लेखेर छाडेको, ए भानु तिमीले अनेकन कृति लेखेर छाडेको, समेटी तिनलाई छपाइकन मोतीले बाँडेको, समेटी तिनलाई छपाइकन मोतीले बाँडेको। लेखेछौ तिमीले रामायणलाई नेपाली भाषामा, लेखेछौ तिमीले रामायणलाई नेपाली भाषामा, सजिलो भयो पढेर बुझ्न अल्झियो सासमा, सजिलो भयो पढेर बुझ्न अल्झियो सासमा। भक्तमाला र प्रश्नोत्तरीको बयानै नगरौँ, भक्तमाला र प्रश्नोत्तरीको बयानै नगरौँ, वधु शिक्षाको पिएर ज्ञान चरणमा म परुँ, वधु शिक्षाको पिएर ज्ञान चरणमा म परुँ। जेल र नेल खाएका तिमी भोगेका देखेका, जेल र नेल खाएका तिमी भोगेका देखेका, सामाजिक ज्ञान मूल्य र मान तिमीले लेखेका, सामाजिक ज्ञान मूल्य र
असाध्यै सुन्दर झ्याउरे छन्दमा आदिकवि भानुभक्तलाई यसरी यहाँले सम्बोधन गरिरहँदा यति सुरम्य लाग्यो, एउटा सम्पूर्णता नै पाएको जस्तो। वास्तवमा यहाँले यो वाचन गरिरहँदा मलाई एउटा कुराको आकाङ्क्षा लागिरहेको छ। आदिकवि भानुभक्त आचार्यले जुन रामायणलाई जसरी हैन सरल नेपाली भाषा हैन मा चाहिँ यसरी लेखेर हामीलाई ठुलो योगदान दिनुभयो, यति धेरै भाषा साहित्यको क्षेत्रमा चाहिँ एउटा क्रान्ति ल्याउनु भयो। अझ यहाँलाई कस्तो लाग्छ, अझ रामायणलाई हामीले झ्याउरे छन्दमा ढाल्न सक्यौँ भने चाहिँ यसले कहाँसम्म कति प्रभाव पार्न सक्छ? मलाई चाहिँ यहाँले गाइरहँदा त्यो रामायणलाई झ्याउरे छन्दमा लोकलयमा चाहिँ अझै ढाल्न सकेको भए अथवा त्यसलाई छुट्टै त्यसरी लोकलयमा लेख्न फेरि सकियो भने यो कति सार्थक हुन्छ होला भन्ने कुरा चाहिँ मनमा एकदमै जिज्ञासा लाग्यो। यहाँलाई कस्तो लागेको छ?
एकदमै सही कुराको उठान गर्नुभयो हजुरले, धेरै धेरै खुसी लाग्यो। अब हाम्रा अहिले त साहित्यकारहरू धेरै हुनुहुन्छ, उहाँहरूले रामायण अब अहिले त लगभग पनि हामीले चाहिँ ढालेर लेख्न सक्यौँ। कुनै साहित्यकारहरूले त्यो आँट लिएर त्यो जिम्मा लिएर यो कार्यलाई अगाडि बढाउनु भयो भने अझै सुनमा सुगन्ध भने जस्तै हुन्छ म्याम। एकदमै सही कुराको उठान गर्नुभयो हजुरले, खुसी लाग्यो झनै।
हजुर, किनभने हाम्रो संस्कृत भाषाबाट आयातित छन्दलाई हैन, आयातित संस्कृत भाषाबाट चाहिँ त्यसलाई नेपालीकरण गरेर अनि फेरि आयातित छन्दलाई चाहिँ हैन संस्कृत भाषाकै आयातित छन्दलाई चाहिँ शार्दूल विक्रीडित लगायत धेरै छन्दलाई प्रयोग गरेर आदिकवि भानुभक्त आचार्यले यति सुरम्य यति राम्रो कृति हामीलाई दिनुभयो। तर पनि धेरै दूर दराजमा नपढेकाहरू, हाम्रा धेरै नपढेका अथवा नबुझ्नेहरू र अझै पनि भन्ने हो भने नेपाली भाषा साहित्यमा रामायणलाई चाहिँ सहज र त्यसको जुन छन्द छ, छन्दको हिसाबबाट वाचन गर्ने अझै पनि धेरैको गाह्रो विषय छ। तर यसलाई सरलतातिर ढालेर यसलाई मौलिक लोकलयमा चाहिँ ढालेर यदि फेरि यसलाई चाहिँ लेख्न सकियो अथवा त्यो मौलिकतामा ढालेर चाहिँ लेख्न सकियो भने चाहिँ जसरी महाकाव्य के अरे महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदनलाई जसरी सबैले घर घरमा वाचन गर्न सक्ने अवस्था बन्यो, त्यस्तै गरी रामायणलाई पनि त्यसै गरी वाचन गर्ने र वास्तवमा भने जति रामायण हामीले पढ्छौँ त्यहाँ सम्पूर्ण एउटा जीवनको सार तत्त्व पढ्छौँ, जीवन पढ्छौँ अनि एउटा राम राज्यको राज्य कसरी सञ्चालन गर्ने, देश कसरी सञ्चालन गर्ने भन्ने कुरा हामीले पढ्छौँ। तर पहिला चाहिँ धेरैले पढ्नुभयो, तर यो बिचमा चाहिँ रामायण पढ्नेहरूको एकदमै क्रम सङ्ख्या कम हुँदै जानुको कारण चाहिँ यसमा भएका भाषिक, यसमा भएका छन्द ज्ञान र यसको उच्चारण पद्धति र यसमा भएका क्लिष्ट शब्दहरूले गर्दा पनि हुनसक्छ। त्यसकारण यसलाई अझै लोकलयमा होइन चाहिँ यसलाई रामायणलाई चाहिँ हामीले व्याख्या गर्न सकियो, चाहिँ त्यसलाई लोकलयमा ल्याउन सकियो भने चाहिँ साँच्चीकै आज झ्याउरे छन्दलाई विश्वमा पुर्याउने मेरो यो अभियानमा चाहिँ रामायण पनि एउटा सशक्त हाम्रो गहना चाहिँ विश्वमा पुग्ने थियो भन्ने मलाई लाग्छ। म्याम, यहाँलाई कस्तो लाग्छ?
एकदमै राम्रो हजुर, हाम्रो मौलिक भाका, हाम्रो मौलिक संस्कृति सबैको जिब्रो जिब्रोमा झुन्डिनेछ रामायण। त्यो लयबाट चाहिँ हामीले यो कार्यलाई अगाडि बढाउन सक्यौँ भनेदेखि।
हजुर, हुन्छ म्याम, यहाँ आउनुभयो, आजको कार्यक्रमलाई भव्य सभ्य पनि बनाइदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यहाँले नेपथ्यमा रहेर साथ दिनुहोला। धेरै कमेन्ट पनि आइरहेको छ, सबै साथीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ र यो कार्यक्रमलाई सेयर जति सक्दो यहाँले पनि सेयर गर्नुहोला भन्दै आजको यो बसाइबाट यहाँलाई मैले पर्दा पछाडि राखेर अरू साथीहरूको लागि मैले आह्वान गर्न चाहन्छु। हार्दिक धेरै धेरै झ्याउरे नमन हजुर।
हस्, धन्यवाद म्याम। सबैजनालाई, हेरिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हार्दिक नमन पनि भन्न चाहन्छु। हस्, नमस्कार।
हस् हस्, झ्याउरे नमन हजुर। हजुर, आजको हाम्रो पहिलो बसाइमा कालिका म्याम आउनुभयो, त्रिपाठी म्याम। उहाँले आदिकवि भानुभक्त आचार्यको पहिलो कार्यक्रममै पहिलो उठान गरिदिनु भयो। वास्तवमा मैले आज भानुभक्त आचार्यकै बारेमा कविता लेखेर वाचन गर्नुपर्ने थियो, तर मेरो त्यो ठाउँलाई उहाँले पुरा गरिदिनु भयो। मलाई लागिरहेको थियो पहिलो चाहिँ भानुभक्त आचार्यलाई नै समर्पण होस् भन्ने सोचेको थिएँ। उहाँ आइदिनु भयो र उहाँले असाध्यै सुन्दर झ्याउरे छन्दमा, झ्याउरे लोकलयमा चाहिँ आदिकवि भानुभक्तको व्यक्तित्व र कृतित्व र उहाँलाई सम्मान गरेर जानुभयो। उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र रणबहादुर सर झ्याउरे नमन हजुर भनिरहनु भएको छ। आउनुहोस्, आज हाम्रो यस कार्यक्रम वार्षिक कार्यक्रम हो। यस कार्यक्रममा धेरै साथीहरू सहभागी भएर सिर्जना वाचन गरौँ र सबैले आफ्नो ठाउँबाट सेयर पनि गर्नुहोला। यो अघि हाम्रो कालिका म्यामसँग भने जस्तै हाम्रो यो मौलिक लोकलय हो, यो हाम्रो माटोको स्पन्दन हो। हामी नेपाली हौँ भने झ्याउरे हौँ, झ्याउरे हौँ भने नेपाली हौँ भन्ने हिसाबबाट हाम्रो यो अभियानलाई अगाडि बढाइरहेका छौँ। तसर्थ आउनुहोस् सबैजनाले आज झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो वार्षिक यस कार्यक्रमलाई झ्याउरेमय बनाउनको लागि हार्दिक आह्वान पनि गर्न चाहन्छु। र यहाँ दुईटा टाउको भएको ठाउँमा यहाँले थिच्नुभयो भने मलाई यता यहाँको रिक्वेस्ट आउनेछ, त्यसपछि म एक्सेप्ट गर्नेछु, त्यसपछि हामी सहयात्रा गर्नेछौँ। अब भने आज मसँग धेरै सामग्रीहरू छन्। एक वर्षको यो अभियानको रफ्तारमा गरिएका कार्यक्रमहरूको एउटा फेरस्त पनि छ। अघि कालिका म्यामले सम्झाइसक्नु भएको छ, काभ्रे जिल्लामा आउनुभएको थियो, शब्दयात्रा प्रकाशनबाट कार्यक्रम गर्नुभएको थियो म्याम भनेर उहाँले सम्झाइरहनु भएको थियो। धेरै साथीहरूलाई सम्झन पर्छ। मैले यति बेला यो अभियान सुरुवात गर्दाखेरिको पृष्ठभूमिको कुरा पनि मैले भन्नुपर्छ, अनि साथमा मञ्जरी एउटा साथीको रूपमा अगाडि बढेको पनि भन्नै पर्छ। उत्तम दाईले पनि हेरिरहनु भएको छ, उहाँले पनि धेरै साथ दिइरहनु भएको छ। हजुर उत्तम भट्टराई दाई, यहाँलाई पनि एकदम हार्दिक झ्याउरे नमन। आज त आउनै पर्छ दाजु, हजुरलाई मैले भनिरहेको छु। र धेरैजना जो जसले मैले भनेको छु स्ट्याटसमा पनि यहाँ सृजना वाचन गर्न आफै लेख्न जान्नुहुन्न भने कम्तीमा अरू साथीका सृजना वाचन गर्नुहोला, नभए आदिकवि भानुभक्तको बारेमा केही शब्द पनि यहाँहरूले झ्याउरे छन्दमा लेख्नुहोला, होइन भने मुनावदनका दुई लाइन भए पनि यहाँले वाचन गर्नुहोला। मैले भने सदा झैँ उठान गरेँ उहाँको समर्पणबाट। हजुर मैले एक्सेप्ट गरेँ। सर आइरहनु भएको छ, मुरारी सर, मुरारी रायमाझी हजुर आउनु भएको छ, मैले उहाँलाई एक्सेप्ट गरेँ। तर म यो के पनि भन्न चाहन्छु भने यो झ्याउरे छन्द कविता लेखन पुनर्जागरणको अभियानको यो आयाम हो। यसमा झ्याउरे छन्द अथवा लोकलय यहाँलाई म छुट दिइरहेको छु। लोक झ्याउरे लोकलय चाहिँ यहाँले वाचन गर्न पाउनुहुनेछ, तर त्यो बाहेक अरू छन्द अरूका विषयमा चाहिँ अरू अरू मञ्चहरू छँदैछन्। झ्याउरे के अरे छन्द अभियन्ताहरूले छन्द चलाउनु भएको धेरै युग भइसकेको छ होइन। पहराबाट माधव वियोगी सरले छन्द अभियान सञ्चालन गर्नुभयो, यहाँ रामप्रसाद सर र देवी नेपालले छन्द अभियान सञ्चालन गर्नुभएको छ। मञ्चहरू धेरै छन्, तर झ्याउरे छन्द कविता लेखन अभियानको मञ्चहरू मैले तयार गर्दैछु। त्यसैले धेरै साथीहरूलाई म भन्न चाहन्छु, यहाँहरू आइसकेपछि कम्तीमा झ्याउरे छन्दकै बारेमा बरु बोलिदिनु होला। आज बोल्न चाहिँ पाइन्छ, सिर्जना छैन, म झ्याउरेको बारेमा चाहिँ मलाई थाहा भएको कुरा भन्छु है भन्न पाइन्छ, तर अरू छन्दको अथवा अरू कविताहरू अरू सिर्जना वाचन गर्न चाहिँ हजुर पाइँदैन। किनभने यो झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो आयाम हो, यो एउटा प्लेटफर्म पनि हो। तसर्थ मैले त्यो भने उहाँलाई मैले रिक्वेस्ट एक्सेप्ट गरेँ, तर हुन सकेन। फेरि पनि यहाँले कोसिस गरिरहनुहोला भन्दै आज चाहिँ कसरी सुरुवात गरौँ। यहाँ धेरै स्रष्टाका सृजनाहरू ठेली छन्, यो सबैलाई मैले सम्बोधन गर्नुपर्नेछ। र मसँग यहाँ अर्को चिज पनि छ, प्रतिनिधि नेपाली प्रतिनिधि झ्याउरे कविता कलेक्सन जो इतिहास हामीले तयार गर्दैछौँ। मेरो स्वास्थ्य अवस्थाको कारणले आज भव्य कार्यक्रमका साथ यो कृति बाहिर ल्याउने तयारीमा थिएँ, अलिकति मैले यो नसकेकै कारण आज यहाँ मलाई पठाउनु भएका कुराहरू अनि यसमा भएका कुराहरू धेरै कुराहरू म लिएर आएको छु र यहाँहरू पनि सँगै आउनुहोला। हामी सिर्जना वाचन पनि गरौँ, जस्तो कालिका म्यामसँग कुराकानी पनि गऱ्यौँ र कस्तो लागिरहेको छ यहाँहरूले हेर्दा गर्नुपर्ने कुराहरू के छन्, सुझाव पनि मैले प्राप्त गर्न चाहेको छु र सुझाव पनि को पनि अपेक्षा राखेकी छु मैले। हजुर।
आइरहनु भएको छ। मैले कोसिस गरिरहेको छु जोड्ने पनि। यो जोड्ने क्रम जारी नै हुँदा अब भने म अलिकति कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हुन त अघि पनि मैले कुरा गरेको छु धेरै। दाजु झ्याउरे नमन दाजु,
झ्याउरे नमन।
आराम हुनुहुन्छ?
एकदम ठिक छौँ हामी।
आज कस्तो देखिएको छ हजुर? पर्दा बाहिरबाट अभियानलाई हेरिरहनु भएको छ, लाइभलाई हेरिरहनु भएको छ, कस्तो देखिएको छ दाजु?
पर्दा बाहिरबाट हेरुन्जेली कार्यक्रम भव्य सभ्य राम्रो पनि थियो, भनाइहरू एकदम चित्त बुझ्दा पनि छन् र अहिले पर्दाभित्र छिरिसकेपछि पुरै ब्ल्याक छ।
होइन, यो चाहिँ हजुरले हरेक कार्यक्रममा सबैलाई भन्नुहुन्छ, यो सबैकोमा त्यस्तै रहेछ। त्यसैले मैले यो विषयमा चाहिँ भन्दिनँ हजुरले यो कुरालाई अहिले कालिका म्यामले पनि भन्नु भएन। यो जब यहाँलाई एक्सेप्ट गर्छौँ अनि कालो पर्दाभित्र हामी कुरा गर्छौँ, फेरि हजुर बाहिर निस्केपछि फेरि उही उज्यालोमा पुग्नुहुन्छ। त्यसैले अब हामी कुराकानीलाई अगाडि बढाउँदा छु।
हस्, धन्यवाद।
अनि हजुर
यहाँको यो झ्याउरे लेखन अभियान सशक्त रूपमा अगाडि बढेको छ, बढिरहेछ, बढाइरहनुपर्छ भन्ने कुरा हो हाम्रो।
हजुर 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 त लगभग लगभग अभियानको 2 महिनापछि होइन, असार साउन भदौ साउनमा 1 महिना पछाडि मञ्जरी खण्डकाव्यको दोस्रो संस्करण विमोचनकै प्रसङ्गमा चाहिँ यहाँसँग एकदमै अन्तरङ्ग भएँ र आज लगभग हामी 1 वर्षको सहयात्रामा छौँ दाजु।
त्यसै गरी अगाडि बढ्नुपर्छ अगाडि।
एक वर्षको सहयात्रामा यहाँले कस्तो हरेक सञ्जालमा पनि यहाँ उपस्थित हुनुभएको छ। धेरै सञ्जालमा यहाँले झ्याउरे छन्दका कविता वाचन पनि गर्नुभएको छ, अरूका पनि सुनिरहनु भएको छ। यहाँले हेर्दाखेरि चाहिँ यहाँसम्म आजको दिनसम्म एक वर्षको यो यात्रामा आइपुग्दा साँच्चीकै अभियान कस्तो छ, कहाँसम्म पुगेको छ, यसको लागि त विश्वमा पुर्याउने हाम्रो अभियान कतै यतैतिर अल्मलिएको छ कि कतै हराएको छ कि अथवा गर्नुपर्ने कुरा के छ, यहाँले प्रत्यक्ष सुरुदेखि नै जोडिनु भएको हुनाले मैले यो प्रश्न यहाँलाई राखेँ। कस्तो देख्नु भएको छ र अब आगामी दिनमा कुन कुन कसरी अगाडि जाँदा राम्रो हुन्छ दाजु?
जब यो मञ्जरीको दोस्रो संस्करणमा हामी भेट भएर जब कार्यक्रम सफलतापूर्वक अगाडि बढाएका थियौँ, हाम्रो ज्ञावली सर पनि हुनुहुन्थ्यो अतिथिमा होइन, त्यो बेलादेखि नै मैले त्योभन्दा अगाडि जति यो फेसबुक लाइभहरूतिर जोडिएर कविताहरू रचनाहरू जसको सुन्दा पनि त्यति झ्याउरे अगाडि बढेको मैले महसुस गरेको थिइनँ।
हजुर
त्यस पछाडि भनेका फाटोफुट्टो फाटोफुट्टो बढ्दै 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 अहिले अब 100मा 20% भन्नुपर्छ मैले यसो केलाउँदाखेरि त्यतिसम्म चाहिँ अगाडि बढेको हो कि भन्ने लागिरहेको छ मलाई। र धेरै जसो सर्जकहरूले लेख्न त सजिलो रहेछ, लेख्न पनि सजिलो, आफ्ना शब्दहरू चाहिँ शब्दमाला उन्दै जाँदाखेरि सजिलै हुने रहेछ भन्ने पनि पाएको छु। दुई चारजनाबाट मैले त्यो प्रतिक्रिया पनि पाएको छु। र अझै सशक्त रूपमा अगाडि जानको लागि त अझ पनि मञ्जरीलाई साथ नपुगेकै हो। हामीले जति साथ दिन पनि दिन सकिरहेका छैनौँ हामी आफ्नै कार्यव्यस्तताले, अथवा यो काठमाडौँको खाल्डो भनौँ न, काठमाडौँ भक्तपुर ललितपुरभन्दा बाहिर बसिसकेपछि अलिकति छायामा पर्ने रहेछौँ हामी। म आफैले महसुस गरेको छु। म काभ्रे बस्छु, पाँचखाल बस्छु र काठमाडौँका एकाध कार्यक्रममा बाहेक म त्यति आउन भ्याउँदिनँ। त्यो हुनाले अलिकति परिरहेको हो कि साहित्यबाट अलिकति पल्लो छेउमा पो पुग्यो कि भन्ने पनि म आफूलाई त्यस्तो आभास हुन्छ। तर यो भ्यालीभित्र जति हुनुहुन्छ उहाँहरू चाहिँ सशक्त रूपमा लाग्नु भएको पनि मैले देखेको छु। अझै व्यापकता गर्दै जानुपर्छ, पक्कै पनि सफलताको शिखरमा हामी पुग्छौँ।
हजुर, एकदमै राम्रो कुरा भन्नुभयो दाजु। हो, यहाँले भने जस्तै यहाँले 20% को एउटा आधारशिला जस्तो देखाउनु भयो। म पनि एक दुईवटा कार्यक्रममा निकै लामो समयपछि सम्मिलित हुँदाखेरि शार्दुल विकृत छन्दमा लेख्नु भएको छ, चारू भनेर लेख्नु भएको छ, अनि गजल लेखिरहनु भएको छ, अनि गाउन चाहिँ लोकलयमा गाइदिनु भएको छ क्या। यसले चाहिँ के देखाइदियो भने तपाईँ अरू अनुष्टुप छन्दमा लेख्नु भएको छ, छन्दको गणना चाहिँ अनुष्टुपतिर जानुहुन्छ, तर लय चाहिँ तपाईँ के गर्न थाल्नुभयो, लोकलयमा आउनुभयो। यो भनेको सफलता हो भन्ने मैले ठानेको छु।
त्यो पनि हो, धेरै जसो रचनाहरू त्यसरी पनि आएका छन्।
आएका छन्। लोकलय गायनको हिसाबले चाहिँ लोकलयलाई समातिदिनु भएको छ। यो भनेको चाहिँ वास्तवमा हाम्रो झ्याउरे अगाडि बढ्दैछ है, यसले लोकलय सबै टिपेर आउँदैछ र नयाँ नयाँ स्रष्टाहरू, गायन क्षेत्रका सर्जकहरू जस्तो अब गायकहरू, सङ्गीतकारहरू पनि जन्मिँदै हुनुहुन्छ। यो त्रिकोणात्मक हिसाबले यो अगाडि बढिरहेको छ। एउटा नेपाली भाषा साहित्यको उन्नयनमा सर्जक आउनु भएको छ, एउटा राम्रो वाचक वाचिकाहरू स्वर भएका स्वर धनी किन्नरी आउँदै हुनुहुन्छ भने अर्को झ्याउरे आफ्नै मौलिक लोकलयको सङ्कलन गरेर आफ्नै नयाँ चाहिँ मौलिकता लिएर आउँदै हुनुहुन्छ। एउटा कामबाट हामीले तिनवटा काम गरिरहेका छौँ। हामीले अरू छन्दको काम गऱ्यौँ, एउटाको मात्र काम गऱ्यौँ, तर लोक छन्दको झ्याउरेको काम गऱ्यौँ, हामीले तिनवटा काम गरिरहेका छौँ। एउटा स्रष्टालाई तिनवटा व्यक्तित्व निर्माण गरिरहेका छौँ भने यति धेरै धनी हुने, यति धेरै समृद्ध हुने क्षेत्रमा हामी लागिरहँदा पनि यहाँले भने जस्तै झ्याउरेलाई झ्याउरेकै दृष्टिकोणमा हेर्ने चाहिँ अझै पनि कम भएको छैन। मलाई बडो गजब लाग्यो। अस्ति एउटा स्ट्याटस लेखेको थिएँ मैले, नाम भन्दिनँ, हजुरले पढ्नु भएको छ, हुन त माया गरेर भन्नुभयो, तर त्यहाँनिर चाहिँ तिमी झ्याउरी चाहिँ नबन भनेर मलाई त्यसरी लेखिदिँदाखेरि चाहिँ कता एक किसिमले चाहिँ झ्याउरेलाई माया गरेर जति नै तिमी झ्याउरे चाहिँ गाऊ होइन भन्नुभयो, तर चाहिँ झ्याउरी नबन भनेर यसरी शब्दावली हामी जबसम्म झ्याउरेलाई प्रयोग गर्छौँ नि तबसम्म हामी उठ्न सक्दैनौँ क्या।
यो शब्दलाई दुई तर्फीबाट चाहिँ केलाउनु नै अलिकति मूर्खता हो कि जस्तो लाग्छ मलाई। जब हामी साहित्यमा यसरी लागि परिरहेका छौँ भने झ्याउरे के हो भनेर त्यसलाई हामीले जसरी बुझ्छौँ त्यही अनुसारका चाहिँ प्रतिक्रियाहरू दिनुपर्ने हो। उहाँहरूले अब अलिकति के सोचेर त्यो लेख्नुभयो मैले बुझिनँ हेरेँ।
अब त्यसरी लेख्नु भएको छ। अब मलाई त यस्तो लाग्दैछ, अब हुन त मलाई झ्याउरे मास्टर I अथवा झ्याउरे मास्टर त भनिसक्नुभयो एउटा। अर्को चाहिँ अब परैबाट देख्दाखेरि रेणुका भट्टराई मञ्जरी होइन झ्याउरी आई झ्याउरी आई भनेर भनिदिनुहुन्छ, तर एक किसिमले त सफलता हो त्यो शब्दले हो, तर त्यसलाई हेलाको दृष्टिकोणले हिजो देवकोटाकै समयमा हेलाको दृष्टिकोणले हेरिएको झ्याउरेलाई आज स्ट्याटस लेख्दा उत्तर आउँदा पनि झ्याउरी नबन भन्नुको सार्थकताले त वास्तवमा हामी सर्जकहरू कति फराकिला रहेछौँ, जबकि झ्याउरे हाम्रो मौलिकता हो, हाम्रो माटोको स्पन्दन हो, हाम्रो आफ्नोपन हो भनेर परिभाषित पटक पटक गरिरहेको अवस्थामा चाहिँ त्यसलाई एउटा सर्जकले सही हिसाबबाट परिभाषित गर्न नसकेर एउटा झ्याउरी र झ्याउरेकै विश्लेषणात्मक हिसाबबाट चाहिँ विशेषणकै रूपमा चाहिँ
भावना कमजोर हो कि जस्तो पनि लाग्छ मलाई।
हजुर यो विषयलाई यही रोकौँ, यो विषयलाई यही रोकौँ।
जे होस्,
अब हामी सिर्जना वाचनमा जाउँ दाजु, हजुरको सिर्जना सुनौँ, त्यसपछि अभियानको विषयमा अलिकति म विश्लेषणात्मक कुराकानी गर्नेछु।
अब रचना त खै कता कता पुगे, यहाँ एउटा दुइटा चाहिँ मोबाइलमा देखिन्छ र अरू कता कता देखिँदो रहेछ। यो एउटै मोबाइल हुँदाखेरि लेखेर कतै कापीमा राखेको छैन, एक मोबाइलमा मात्रै हो।
हजुर हजुर
र पनि प्रयास गरेँ म। पहिला सुरु गर्छु मञ्जरीको यो झ्याउरेबाट।
हजुर, हस्, एकदम स्वागत छ दाजु। हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछु। हजुरले हौसला दिइरहनु भएको छ, हरेकचोटि यही हौसलाले मलाई बचाइरहेको छ, उठाइरहेको छ दाजु, हेर्नुहोस्।
कवि मनभित्र त्यो दूरदर्शिता आएको देखेर भन्दैछु आज हजुरको बिचमा कविता लेखेर। उज्यालो त्यो दिन पर्खिन गाह्रो झरीमा नरुझ, मञ्जरी काव्य मञ्जरी आफै मञ्जरी हो बुझ। भोलिको दिन सजिलो छैन हिम्मत नहार, जीवन खुल्ला किताब तिम्रो भित्री मन नमार। झ्याउरे छन्द बढाउ अघि गुरु साथ लिएर, मञ्जरीलाई मुक्तिको बाटो आफैले दिएर।
हजुर
यो काव्य चल्छ समयसँगै वर र वधुको, मिलन हुन बाँकी छ कवि मञ्जरी मधुको। खोलेर दिल अगाडि बढ भविष्य बस्नेछ, सुझाव लिँदै निर्णय गर्नु प्रकृति हाँस्नेछ। भन्न त धेरै थियो यो मनमा, गला नै रोकियो, कलमको निभ कापीमा होइन ढुङ्गामा ठोकियो। मञ्जरी जस्ता हजारौँ नारी छन् हेर छायामा, नेपाल आमा खुसीले अब अँगाल मायामा, हजुर अँगाल मायामा। धन्यवाद।
हजुर, कति सुन्दर दाजुले मलाई तिमी मञ्जरी नै हौ भनेर लेखेको यो कविताले वास्तवमा मलाई मञ्जरी बनाएको छ दाजु। रेणुका भट्टराई मञ्जरीको पहिचान र परिचय पनि दिएको छ। मैले हजुरले भन्दा म मञ्जरी होइन है, मञ्जरी छुट्टै हो, रेणुका छुट्टै हो भन्दा पनि वास्तवमा सबैजनाको इच्छा र मञ्जरी आई भनेर परैबाट मञ्जरी सम्बोधन भइसकेपछि हजुरले दिनुभएको मञ्जरी नामलाई मैले मेरो अर्को नामको रूपमा अगाडि बढाएको छु, कर्म गर्ने कोसिस गरिरहेको छु, यहाँहरूको साथ सहयोग पाइरहेको छु। निरन्तर भोलिका दिनमा पनि यो अभियानलाई उचाइमा पुर्याउन यहाँको साथ अवश्य मैले पाउनेछु। धेरै धेरै यहाँलाई आभार व्यक्त गर्न चाहन्छु दाजु, धेरै धेरै। र यहाँलाई अर्को एउटा अनुरोध पनि गर्न चाहन्छु, यहाँले जति सञ्जालहरूमा बसेर यहाँले सिर्जना वाचन गर्नुहुन्छ, पहिलो प्राथमिकतामा झ्याउरेलाई राख्नुहोला, त्यसपछि अरू राख्नुहोला। हामीले आफैले हो परिवर्तन गर्ने, अरूले कसैले गरिदिने होइन, आफैबाट सुरुवात गर्ने हो। तसर्थ यहाँले पनि आफैले गर्नुहोला र गरिरहनु भएको छ। तर कति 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 कार्यक्रमहरूमा चाहिँ झ्याउरेको सम्बोधन र अस्ति एउटा कार्यक्रममा चाहिँ दाजुले रेणुकालाई देख्न छ झ्याउरे वाचन गर्नुभयो, त्यस्तो पनि होइन है। रेणुका नभएको अवस्था पनि झ्याउरेलाई अगाडि बढाउन मैले यहाँलाई काभ्रे जिल्लाको जिल्ला प्रतिनिधि अभियन्ता बनाएको कारण चाहिँ के हो भने म अस्ति मेरो स्वास्थ्य अवस्था अनुकूल छैन, म जति बेला पनि ढल्न सक्छु भन्ने मलाई आभास भइसकेपछि मैले 20वटा ठाउँ, 20 जिल्लाका 20 देश विदेशका जिल्ला प्रतिनिधि साथीहरू मैले बनाएको हुँ। त्यसमध्ये हजुरलाई पनि मैले काभ्रे जिल्ला मेरो जन्म जिल्लाको चाहिँ बनाएकी हुँ। तसर्थ यहाँले त्यसको मैले बनाएको त्यो हजुर जसरी सहयात्रामा हुनुहुन्छ त्यसको मान पनि राखिदिनु होला। रेणुकालाई देखेपछि चाहिँ झ्याउरे वाचन गऱ्यो भन्न चाहिँ पाइँदैन, रेणुकालाई नदेख्दा पनि यसलाई अगाडि लैजाने जिम्मेवारी चाहिँ यहाँको पनि हो। चन्द्र नेउपाने दिज्यू हजुरलाई हार्दिक स्वागत गरेँ र दाजु हजुरलाई नेपथ्यमा रहेर सुनिदिनु होला, हाम्रो ग्रुपमा लगेर यसलाई सेयर गरिदिनु होला, अरू साथीहरूसँग व्यापक व्यापक पुर्याइदिनु होला। र यहाँ जिल्ला अभियन्ता काभ्रे जिल्लाको अभियन्ता हुनुहुन्छ, त्यही अनुसारको त्यो कर्म पनि गर्नुहोला। हजुरले गर्नु भएको छैन, अघि स्वीकार्नुभयो। वास्तवमा मेरो यसमा चाहिँ मेरा प्रतिनिधि अभियन्ता साथीहरूप्रति निकै ठुलो गुनासो छ, रेणुकाको लागि होइन, एकचोटि आफ्नै लागि गरिदिनुहोस् न, बस त्यति नै भन्न चाहेँ दाजु। ल हजुरलाई बिदा दिएँ, नेपथ्यमा बसेर मलाई साथ दिनुहोला है दाजु।
हुन्छ हुन्छ।
उत्तम भट्टराई दाजु सुरुदेखि नै हाम्रो यस यात्रामा निरन्तर हुनुहुन्छ र मलाई मञ्जरी हो भनेर ठोक्कै गर्नुभयो। पछि मेरो नाम पनि मञ्जरी नै रह्यो र आज मलाई मञ्जरी तिमी नै हो भनेर लेख्नुभएको पहिला झ्याउरे छन्दमा कविता जुन वाचन गर्नुभएको थियो, आज पनि यो वार्षिक कार्यक्रममा त्यही वाचन गर्नुभयो र मलाई थप हौसला दिनुभएकोमा उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। चन्द्र नेउपाने दिज्यू हजुर आइसक्नु भएको छ, असाध्यै सुन्दर स्वरकी धनी हुनुहुन्छ, असाध्यै छिटो लेख्नुहुन्छ, उत्तिखेरै लेख्नुहुन्छ। यी हात जोडी साहित्य गोडी सबैमा नमन, त्यसपछि चाहिँ हजुर झ्याउरे काव्य अति नै रम्य मनमा आनन्द भन्दै अघि नै लेखिसक्नु भएको थियो। आउनु भएको छ, पर्दा चाहिँ कालो देख्नु भएको छ, मलाई देख्नु भएको छैन, तर हाम्रो उसमा चाहिँ देखिएको छ। पछि पर्दा पछाडि गएपछि यहाँले देख्नुहुनेछ र अरू मोबाइलबाट यहाँले हेर्दाखेरि चाहिँ देख्नुहुनेछ दिज्यू। हजुर।
मेरो पालो हो।
हजुर दिज्यू, अलिकति कुरा पनि गरौँ। यहाँ पनि विभिन्न साहित्यिक गतिविधिमा आबद्ध हुनुहुन्छ, धेरै कार्यक्रमहरूमा सकि नसकी स्वास्थ्य अवस्थाको कारणले पनि पुग्नुहुन्छ दिज्यू। हजुरको अगाडि त मैले केही पनि गर्न सकेको छुइनँ जस्तो मलाई लाग्छ। तसर्थ झ्याउरेलाई कस्तो देख्नु भएको छ? यहाँले पनि लेखिरहनु भएको छ, वाचन गरिरहनु भएको छ, विभिन्न कार्यक्रममा जानुहुन्छ। आजभोलि झ्याउरे लोकलयका सृजनाहरू कतिको वाचन हुन्छन्, कति सहभागिता चाहिँ बढेको छ, सर्जकहरू कतिको बढ्नु भएको छ, कसरी देख्नु भएको छ, यो अभियानलाई पनि कसरी देख्नु भएको छ दिज्यू हजुरले?
हार्दिक हार्दिक धन्यवाद। सबैभन्दा पहिला त यति ऊर्जाशील सङ्घर्षशील बहिनीलाई हार्दिक हार्दिक धन्यवाद छ। र अनि सम्पूर्णलाई एकमुष्ट साहित्यिक नमन। मैले त्यहाँ लेखिसकेकी छु। झ्याउरेमा मलाई लेख्न मन लाग्यो, हात जोडी साहित्य गोडी सबैमा नमन भनेर अघि मैले लेखिसकेकी छु। होइन, यो त अब सबैभन्दा चलेको, सबैभन्दा सजिलो पनि, सबैको मनमुटु छुन सक्ने यो झ्याउरे छन्द जुन मुना मदन सबैको मनमुटुमा रहेको छ। अनि यो अहिले जुन अभियान यहाँले पुनर्जागरणको लागि अभियान जुन चाहिँ यहाँले सुरुवात गर्नुभयो, मैले पनि होइन, हजुर यहाँ पर्दा अगाडि आएर यसरी अभियान सुरु गर्नुभयो, मैले अस्ति नै पनि हजुरसँग भनिसकेकी थिएँ, मेरो पनि यो झ्याउरे छन्दमा लेखेकै कृति नै अलि वर्ष अगाडिदेखि नै म छाप्छु भन्ने सोचिराखेकै हो। भित्रभित्र चाहिँ मलाई पनि के लाग्छ भने यो रचना गर्न पनि सजिलो छ र मनमुटुमा छुन पनि सजिलो छ। उही बुझिएन भने लेख्ने कसरी भन्ने गाह्रो त आफ्नो पक्षमा छ, जसले ध्यान दिँदैन होइन। लेख्न थाल्यौँ भने हामीले यो 3 2 3 2 6 6 गरेर लेख्ने हो भनेर बुझिसकेपछि र भावलाई लेख्ने भनेर शब्द थुपारेर मात्र पनि भएन होइन, भावलाई बिम्बात्मक किसिमबाट हामीले लेख्न सक्यौँ भने अझ राम्रो हुन्छ भन्ने लाग्छ। र यो अभियान अगाडि बढेको छ र धेरै जति अब यही अभियानले पनि कतिलाई रस लागेको छ। अनि बहिनीको जुन आग्रह हुन्छ कतिजनाले अब हामीलाई त अब आफसे आउँछ, तैपनि कहिलेकाहीँ अब अहिले नै म यो भानु जयन्तीको बिचमा 29 गतेभित्र त भिडियो बनाएर पठाउने म सम्झना हुँदैन थियो होला, बहिनीले यदि नसम्झाउनु भएको भए होइन। यति जति सक्रिय भएर बहिनी लाग्नु भएको छ, हामी त्यसरी त सकेका छैनौँ, जसरी जिल्ला अभियन्ताहरू पनि यहाँले खटाउनु भएको छ। र यसको गन्तव्य, यसको चाहिँ जुन यात्रा छ अनवरत रूपमा अगाडि बढिरहेको देखेकी छु र यसले पक्कै पनि मूर्त रूप लिन्छ भन्ने मलाई लाग्दछ।
हजुर, यहाँले साथ दिनुभएको छ, यहाँले हात दिनुभएको छ। यहाँले भनेको जस्तै धेरैले, अघि दाजुले भन्नुभयो धेरैलाई झ्याउरेकै बारेमा थाहा रहन्छ बहिनी, झ्याउरे भनेको त अलिकति निन्याउरो, दुःख पाएको, गरिब, अलिकति दुखी शब्द मात्रै धेरैले बुझ्दा रहेछन्। अझ नेपाली साहित्यका स्रष्टाहरूले समेत बुझ्नु भएन यो झ्याउरे भन्नुहुन्थ्यो। त्यस्तै गरी यहाँले चाहिँ झ्याउरेलाई चाहिँ लेख्न सजिलो छ, सरल छ, बुझ्न चाहनेहरूले सजिलै लेख्न सक्नुहुन्छ भन्नुभयो। वास्तवमा झ्याउरे छन्द लेख्नलाई धेरै गाह्रै छैन। तर अचम्म चाहिँ के छ भने यहाँसँग यो अन्तरङ्ग गरिरहँदा अरू छन्दमा एकदमै राम्रोसँग सरल लेख्न सक्ने व्यक्तित्वहरूले पनि झ्याउरे छन्दमा चाहिँ मलाई सोधिरहनु भएको छ कि ह्रस्व दीर्घ हुन्छ कि हुँदैन भनेर। भनेपछि यति हाम्रो यति मौलिक झ्याउरे छन्द यति सरल छ, यहाँले भनेकै जस्तै कुनै पनि स्रष्टाले सहज रूपमा वाचन के अरे लेख्न सक्ने, कुनै पनि पाठकले सहज रूपमा वाचन गर्न सक्ने, एउटा कामले हामीले एउटा चरा ल्याउँदा तिनवटा चरा मार्न सक्ने क्षमता भएको हाम्रो मौलिकता। तर हामीले ध्यान नपुर्याएकै हो, यहाँले भनेको जस्तै त्यो इच्छा जाहेर नगरेकै हो। यदि सबै स्रष्टाहरूले एकचोटि मात्रै झ्याउरे लेखिदिने हो भने यो त यति धेरै उचाइमा पुग्छ नि दिदी, त्यो त कल्पनाभन्दा पनि माथि पुग्छ के। तसर्थ मैले पनि आज धेरै महाकाव्यहरू पल्टाएर हेरेँ। आज मसँग यहाँ धेरै महाकाव्यहरू छन्, हेर्नुहोस् मेरो ठेली छ, म यति सबैलाई सम्बोधन गर्न भ्याउँछु कि भ्याउँदैन, तर यति धेरै महाकाव्यहरू छन्, मेरा लाइब्रेरीमा यति धेरै किताब छन्, तर महाकाव्यभित्र मैले खर्र खोज्दाखेरि झ्याउरे छन्दको एउटा पनि तपाईँको अंश छैन। यो दुःखद कुरा हो कि होइन? एउटा महाकविले एउटा महाकाव्य लेख्दाखेरि कति छन्दलाई चाहिँ खेलाउनुहुन्छ, तर झ्याउरे छन्दलाई किन हेला गर्नुभएको छ, कहाँनिर किन लेख्नु भएको छैन? म छक्क परिरहेको छु भने त्यो उपेक्षा गरिएको हो, उपेक्षा गर्न पाइँदैन। हाम्रो मौलिकतालाई उठाउनुपर्छ, सबैको दायित्व हो। त रेणुकाले यो गरौँ भने मात्रै हो, रेणुकालाई त के पनि थाहा छैन, रेणुका त जिरो हो, रेणुकालाई के पनि थाहा छैन। तर थाहा हुने व्यक्तित्वले त कम्तीमा लेखिदिनुपर्छ। अरू छन्दमा चाहिँ खरर तपाईँको वाचन गर्ने मान्छेले आज भन्नुभयो 16 अक्षरको त लेखेँ म्याम, ह्रस्व दीर्घ हुन्छ कि हुँदैन भनेपछि बडो अचम्म लाग्यो। हेर्नुहोस् है, भनेपछि हो त्यसमा विश्राम हुन्छ, अरू कुराहरू हुन्छ। झ्याउरे छन्द एक अर्को कुरा चाहिँ यो झ्याउरेमा कहाँ लगाम छ र भने तपाईँको लोकलय, तपाईँ तिजको गीत गाउन कहाँ यति अक्षरको चाहिन्छ, कहाँ ह्रस्व दीर्घ र अनु चाहिन्छ, के पनि चाहिँदैन नि त। तपाईँको भैली गीत गाउनलाई तपाईँलाई चाहिन्छ त झ्याउरेको ऊ चाहिँदैन नि त के पनि। हाम्रो मौलिक लोकलयलाई लेखौँ उठाउँ भने कारण हो नि। झ्याउरे भने 16 अक्षरमै गएर बाँधेर त्यही 16 अक्षरकै कडीमा लेख्नु भनेर जबरजस्ती पनि गरेको होइन नि। यो अभियानले त झ्याउरे छन्दलय कविता लेखन अभियान भनेको थिएँ, अनि फेरि पछि पुनर्जागरण भन्नुभयो, त्यसपछि ल पुनर्जागरण भनेर अगाडि बढाएँ। वास्तवमा झ्याउरे कविता अभियान हो यो। अब यसले एउटा यस्तो मूर्त रूप लिनेछ। नेपाली साहित्यको झ्याउरे अभियान हो। झ्याउरे भनेपछि 16 अक्षर मात्र भएन, त्यहाँ 14 अक्षर असारे हुन्छ, 10 अक्षर हुन्छ, 8 अक्षर हुन्छ, 19 अक्षर हुन्छ, 22 अक्षर हुन्छ। अक्षरकै कुरा गर्नुहुन्छ भनेपछि हाम्रा लोकदोहोरीहरू के हुन्, हाम्रा घाँस काट्दाखेरि घाँसे गीतहरू के हुन्, असारे मासमा धान रोप्दाखेरि गाउने के हुन्, ती सबै झ्याउरे हुन् क्या। तर यो झ्याउरे हो भनेर चाहिँ एउटा परिभाषित गरिदिनेले पनि राम्रोसँग नगरिदिनु भएको, लेख्नेले पनि नलेखिदिनु भएको, मात्र 16 अक्षरलाई झ्याउरे हो भनेर चाहिँ त्यसमा बाँधेर त्यही पनि नलेखिदिएको अपेक्षा अवस्थाले गर्दाखेरि वास्तवमा झ्याउरे कहिले उत्पत्ति भयो, यसको विकासक्रम कहाँ हो, के के हो भन्ने कुराको उत्खननको महत्त्वपूर्ण पाटै बाँकी छोडेर चाहिँ नेपाली भाषा साहित्यको चाहिँ तपाईँको कति गरिरहनु भएको छ है। उहाँहरूलाई मेरो आक्षेप पनि होइन, तर मैले यसमा अनुसन्धान गरिरहँदा झ्याउरे कहाँबाट उत्पत्ति भयो भन्ने खाँबै बाँकी छ, मूल जरै बाँकी छ। तपाईँको झ्याउरे गीतहरू, अब झ्याउरे छन्दका मुनामदनहरू, सबाईहरू, यी त हाँगा मात्रै हुन्, म त एउटा सानो कण मात्रै हुँ, एउटा सानो पात मात्रै हुँ। तर म पातबाट म सुरु गरेको जरो नै उत्खनन गर्ने अवस्थामा आइपुग्नु भनेको हामीले वास्तवमा नेपाली भाषा साहित्यको विकासमा के चाहिँ गरेछौँ भन्ने गम्भीर प्रश्न पनि हो दिज्यू। यी आज यी कुरा नै हामीले बहस गर्ने नै भनेर वार्षिक कार्यक्रमको एउटा समीक्षात्मक पनि हो र कार्यक्रमहरू पनि धेरै पनि भए, तर मैले सोचेको जति मैले मेरो ज्यानै फालेर म लागिरहँदा पनि साँच्चीकै अहिले दाइले भने जस्तै तपाईँलाई साथ दिने चाहिँ बहिनीलाई साथ दिने हात चाहिँ कम भएकै हो भन्नुभयो। यो चाहिँ सबैले महसुस गर्नुभएको छ कि म बिरामी अवस्थामा म ओछ्यानमा हुँदा पनि मैले अभियानलाई चाहिँ अगाडि बढाइरहेको छु भने म जतिको मेरो जतिको दृढ सङ्कल्प हुने 5 जना भइदिएको भए नि आजको एक वर्षमा त यो धेरै अगाडि पुगिसक्थ्यो र पनि जति पुगेको छ यसलाई सन्तोकै मानौँ। र सञ्जालहरूमा पनि अब लोकलयहरू गुन्जमान भइरहेका छन्, भजनहरू आइरहेका छन्। वास्तवमा झ्याउरे चाहिँ यो सबै हो भन्दै नि ठुल्ठुला व्यक्तित्वहरूले भनिदिएको भएदेखि धेरै नै अगाडि बढिसक्थ्यो भन्ने मलाई लाग्छ। तैपनि हामी प्रयास गर्न भने निरन्तर निरन्तर गरि नै रहनेछौँ र एक दिन उद्देश्य केलिनु उडी छुनु चन्द्र एक भन्ने देवकोटाकै त्यो भनाइलाई लिएर अगाडि बढिरहेका छौँ, निरन्तर अगाडि नै लागिरहनेछौँ। दिदी, अब यी कुराहरूलाई यहीँ राख्दै यहाँको सृजना श्रवण गरौँ। हजुर दिदी।
जुन अभियान छ यो चाहिँ एकदम सफल हुन्छ भन्ने लागेको छ। यो मैले अघि पनि भनिसकेँ।
हजुर।
भित्रभित्र धेरैले लेख्नु भएको छ, त्यो थाहा छ होइन।
हजुर।
जुन किसिमबाट मुफसलमा पनि हुनुहुन्छ उहाँहरूले लेख्नु भएको छ कतिजनाले, यो पक्कै पनि हुन्छ।
हजुर।
र यो झ्याउरे भनेको हामीले सम्बोधन गर्दाखेरि अलिकति हेला गरेर कसैलाई भन्दा भनिन्छ नि, त्यो नबुझेका व्यक्तिहरूले मात्रै भन्ने शब्द हो कि, त्यसैले त्यो चाहिँ वास्तवमा त्यो होइन।
हजुर।
र योतिर हामी बहसतिर भन्दा पनि अब रचना मैले यहाँ अघि पनि बहिनीलाई भनेकी थिएँ, अब हतार हतार गरेर यो लेख्दा अब यो पुरा पनि भइसकेको छैन, तैपनि आज भानु जयन्ती भएको कारणले गर्दा भानुकै यहाँ शब्दहरू केही अब नमिलेको पनि अब म आफैले हेर्दा पनि हेर्दा हेर्दै अहिले त्यसो लागिरहेछ, तैपनि म यही वाचन गर्छु। लय चाहिँ अब अहिले आउँदैन त्यति साह्रो, भावनामै
हजुर, हुन्छ हुन्छ, यहाँको सिर्जना नै हामी सुनौँ। हजुर हजुर दिदी।
जन्मेका भानु 1871मा, उनको जन्म सार्थक दम्भ यो चराचरमा।
मोबाइल।
सार्थक दम्भ भनेको चाहिँ दम्भलाई है, सार्थक छ त्यो दम्भ भन्ने कुरा। उनको जन्म सार्थक दम्भ यो चराचरमा। यो 29 असार मास भानुको जयन्ती, नेपाली माझ काव्यको स्वाद साहित्य बासन्ती। उनका पिता धनञ्जयमा श्रद्धाको तर्पण, उनकी माता धर्मावतीमा नमन अर्पण। यहाँनिर अलिकति तान्नुपर्ने कुरो छ, यहाँ मिलाउन बाँकी। संस्कृत विज्ञ थिए पितामह श्रीकृष्ण आचार्य, भानुमा अति शिक्षाको मोती चम्काए माधुर्य। धार्मिक साथ नैतिक चेत प्रभाव आदर्श, सगुण अति रामका भक्ति कापिक विमर्श। सगुण अति रामका भक्ति कापिक विमर्श। इमान साथ लेखनी हात आहात सुमन, समाज हाम्रो बनोस् है राम्रो उद्देश्य लेखन। समाज हाम्रो बनोस् है राम्रो उद्देश्य लेखन। चोखोमा चोखो मिठोमा मिठो लोकको सुप्रिय, प्रष्टका भाषा शैलीमा खासा प्रसिद्ध विषय। चोखोमा चोखो मिठोमा मिठो लोकको सुप्रिय, विषय। हृदय छुने भावना चुने दौडाए लेखनी, सकल यहाँ सबल सदा बनाउल भनी। छन्दमा बद्ध रचेका काव्य, छन्दमा बद्ध रचेका भव्य काव्य अनुवादमा, काव्य अनुवाद सो शैली साथ यो रामायण भो भावानुवाद। सरल सारा नेपाली झरा कर्तव्य जाज्वल्य, नेपाली छवि यी आदि कवि साहित्य अमूल्य। सरल सारा नेपाली झरा कर्तव्य जाज्वल्य, नेपाली छवि यी आदि कवि साहित्य अमूल्य। नेपाली भाषा बनाए खासा यो एकीकरण, शब्दका कुञ्ज श्रद्धाका पुञ्ज भानुमा अर्पण। नेपाली भाषा बनाए खासा यो एकीकरण, शब्दका कुञ्ज श्रद्धाका पुञ्ज भानुमा अर्पण। शब्दका कुञ्ज श्रद्धाका पुञ्ज भानुमा अर्पण। यसरी हामीले बिचमा यो मध्यानुप्रास पनि मिलाउन सक्यौँ भने अझ सूक्तिमय, अझ चाहिँ यो श्रुति माधुर्यता आउँछ भन्ने लाग्छ
हजुर, यसमा त धेरै कुराहरू पनि छन्।
है, मलाई लाग्छ। यो बिचमा चाहिँ अलिअलि मैले हार्दिक धन्यवाद यहाँलाई धन्यवाद र सबैलाई सुस्वास्थ्य र दीर्घ जीवनको कामना छ।
अब हजुर, कस्तो राम्रो, हजुर सुन्दर।
हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। यहाँले भानुभक्त आचार्यको महिमा झ्याउरे छन्दमा वाचन गर्नुभयो र हाम्रो यस कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई एकदमै भव्य सभ्य बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। चन्द्र दिज्यू, मेरा अभियानका हरेक यात्रामा यहाँ सहभागी हुनुहुन्छ, सहयात्री हुनुहुन्छ र साथी रहनुभएको छ। यहाँको माया आशीर्वादले आजसम्म यो काम गर्न सकिरहेको छु। दिज्यू, धेरै धेरै आभार र झ्याउरे नमन भनेर यहाँलाई पर्दा पछाडि रहनको लागि र सेयर गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। हजुर, हामी धेरै कुराकानी गरिरहेका छौँ र स्रष्टा पनि जोडिरहेका छौँ। आउँछ मिठो रचना चट्ट लौकुना घरेको जोडन बहिनी त्यो ऊर्जालाई सुन्न मन गरेको भन्नुभएको छ। मैले जोड्नुभन्दा यो दुईवटा टाउको भएको ठाउँमा चाहिँ हजुर कुनारे सर चाहिँ यहाँले थिचेर मलाई रिक्वेस्ट पठाउनु होला, त्यसपछि म यहाँलाई एक्सेप्ट गर्नेछु र म एक्सेप्ट गरिरहेको छु हजुर। तर पनि अब फेल पनि भइरहेको छ, कोसिस भने मेरो जारी नै छ हजुर। अब भने म एकछिन यहाँहरूसँग केही कुरा गर्न चाहन्छु र झ्याउरे छन्द कविता लेखन पुनर्जागरणको यो आयाम आज एक वर्षसम्म आइपुग्दा हामीले के के गर्यौँ त्यसको विषयमा यहाँसँग चाहिँ यहाँहरूसँग म यसको समीक्षात्मक कुराकानी गर्न चाहन्छु। छन्द कविता लेखन पुनर्जागरण अभियान 2081 साल असार 29 गते आजकै दिन आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका दिन मैले बिहानै स्ट्याटस लेखेर झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियान सुरुवात गरेको हुँ भनेर मेरो फेसबुक स्ट्याटसबाट सुरुवात गरेँ र त्यही दिन भानुभक्त आचार्यकै जन्म जयन्तीका अवसरमा चाहिँ रत्नराज्य स्कुल काठमाडौँमा रत्नराज्य लाइब्रेरीले नै कार्यक्रम गरेको थियो, कविता वाचन कार्यक्रम। त्यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा प्राध्यापक डाक्टर रामप्रसाद ग्यावली सर हुनुहुन्थ्यो र उहाँकै अगाडि र भानुभक्त आचार्यको जन्म जयन्तीका दिन उहाँलाई साक्षी राखेर मैले त्यस कार्यक्रमबाट अनि सार्वजनिक घोषणा पनि गरेको हुँ। र जसरी त्यो दिनबाट मैले सुरुवात गरेपछि मैले पुनर्जागरणको अभियान सुरुवात गरेको हो भनेर धेरैले मलाई हौसला दिनुभयो र ग्यावली सरले पनि मलाई साधुवाद गर्नुभयो। त्यसै गरी निरन्तर अगाडि बढेको यो अभियान त्योभन्दा अलिकति अगाडि 28 गतेको दिनको थोरै म स्मरण गर्न चाहन्छु हामीसँग भएको कविताको कवित्वको शक्तिको बारेमा। मञ्जरी खण्डकाव्य 2061 साल प्रकाशन गरेको थिएँ। 20 वर्ष प्रकाशन गरेर दराजमा थन्किएको मेरो मञ्जरीलाई मैले 2081 साल 61मा प्रकाशन गरेको मञ्जरीलाई दोस्रो संस्करण निकाल्नको लागि 20 वर्ष समय लाग्यो। 20 वर्ष पछाडि मैले 81 सालमा दोस्रो संस्करण प्रकाशन गर्छु भन्ने तयारी गरेँ।
त्यो तयारीकै सिलसिलामा असारको 28 गते जलेश्वरी श्रेष्ठ दिज्यू, आदरणीय साहित्यकार आख्यानकार दिज्यू, अहिले गुन्जनको अध्यक्ष हुनुहुन्छ नारी साहित्यको, उहाँले ल रेणुका मेरो स्कुलको कार्यक्रममा तिमी चाहिँ निर्णायकको भूमिकाको लागि तिमी हिँड भन्नुभयो। त्यसपछि म गएँ। 28 गते नै त्यो निर्णायकको भूमिका निर्वाह गरिसकेपछि मैले त्यो स्कुलका नानी बाबुहरूले वाचन गरेका लोकलयका कविताहरू सबै मैले सुन्ने अवसर पाएँ र मैले त्यही पहिलोचोटि मैले झ्याउरे छन्दमा लेखिएको मुना मदनको शैलीमा लेखिएको मञ्जरीको पनि बाल्यकाल, किनभने त्यहाँ बालबालिकाहरूमाथि नै मैले चाहिँ एउटा कर्म गरिरहेको थिएँ भनेपछि मैले मञ्जरीको बाल्यकालको विषयमा चाहिँ मैले वाचन गरेँ। पहिलोचोटि मैले त्यसलाई झ्याउरे छन्दलयमा मुना मदनको शैलीमा वाचन गरेँ। हेर्नुहोस्, त्यस पछाडि यति धेरै त्यो वाचन पहिलोचोटि गरेको हुँ मैले, त्यहाँभन्दा अगाडि मैले गरेको थिइनँ, यो कृतिलाई न्याय गरेको थिइनँ। हजुर, त्यसपछि अनि ती भाइ बहिनी र त्यहाँ उपस्थित सम्पूर्ण टिचरहरूको यति धेरै ताली आयो, त्यसले मलाई झन् ऊर्जा दियो। त्यही दिन फेरि अर्को ठाउँमा कार्यक्रम थियो, त्यो सकेर फेरि त्यो अर्को ठाउँमा कार्यक्रम गरेँ, त्यहाँ पनि रेकर्ड गरेँ। दुई ठाउँको कार्यक्रमको रेकर्ड मैले त्यही आवाज र त्यही शैलीमा मैले वाचन गरेँ। त्यसको भोलिपल्ट मात्रै हो मैले अभियान भनेर सुरुवात गरेको। भनेपछि त्यो वाचन शक्तिले गर्दाखेरि आज मञ्जरीले यसरी अभियानलाई माथि उठायो र मञ्जरी वास्तवमा सार्थक पनि बन्यो र मलाई मञ्जरी नाम पनि दिएको हो। र त्यो मैले किन भनिरहेको छु भने हाम्रो सृजनाभित्र यति धेरै शक्ति छ, हाम्रा लोकलयभित्र यति धेरै महत्त्व छ कि हामी वाचन गर्दै मन्त्रमुग्ध भएर अगाडि बढाउन सक्छौँ। कि आज रामायण घर घरमा वाचन गरिने त्यो लयकै कारणले वाचन भएको हो, लोकप्रिय भएको। आज मुना मदन यो लयकै कारण लोकप्रिय भएको, यो वाचनकै कारणले लोकप्रिय भएको हो। तसर्थ यसरी अगाडि बढेको यो लोकलयलाई अगाडि बढाउनु पर्ने रहेछ भन्ने चेतना भएपछि मैले अभियान सुरुवात गरेँ। त्यसपछि साउनको 17 गते 2081 साल साउनको 17 गते मञ्जरी खण्डकाव्यको दोस्रो विमोचन कार्यक्रम, दोस्रो संस्करणको विमोचन कार्यक्रम भयो। प्राध्यापक डाक्टर देवी नेपाल सरले निकै ठुलो भूमिका लेखिदिनु भएको छ, धेरैले हेर्नुभएको छ मञ्जरी। त्यसपछि प्राध्यापक डाक्टर हेमनाथ पौडेल सरले चाहिँ आफ्नो भवनमा र आफ्नो संस्थामा लगेर मलाई एकदम भव्य कार्यक्रमका साथ विमोचन गर्ने प्रयोजन गरिदिनु भयो साहित्य सदन बौद्धमा। त्यसपछि धेरै व्यक्तित्वहरूले मलाई साथ दिनुभयो। के अरे जगत प्रसाद उपाध्याय सर, जगत सर, त्यसपछि रामप्रसाद ग्यावली सर लगायत धेरै विशिष्ट व्यक्तित्वहरूले मलाई त्यो कार्यक्रममा भव्य मलाई साथ दिनुभयो। धेरै व्यक्तित्वहरू पानी 12 बजे ठ्याक्कै कार्यक्रम गर्दा आरीले घोप्टाएको झैँ गरी पानी आउँदा पानीमा रुच्दै रुच्दै मलाई हौसला र माया दिन आइपुग्नु भयो र भव्य कार्यक्रम सम्पन्न भयो। त्यस कार्यक्रमका साथी यहाँ उत्तम दाई हुनुहुन्छ, मैले अघि पनि उहाँसँग कुराकानी गरेँ। त्यस पछाडि त्यो कार्यक्रममा विमोचन भइसकेपछि मञ्जरीका पाठहरू वाचन गर्ने दुई तिनजना मैले राखेको थिएँ, देवी विमला अधिकारी, गङ्गा कर्माचार्य, जानुका भट्टराई लगायत तिन चारजनाले वाचन गरेपछि हाम्रो शान्ति पौडेलले पनि म पनि वाचन गर्छु भनेर त्यहीँबाट भन्नुभयो र उहाँलाई पनि हामीले मञ्च दियौँ। त्यसपछि मात्रै मैले थाहा पाएँ म भित्र मैले लेखेको मञ्जरीभित्रको कवित्व र त्यो लय कति लोकप्रिय रहेछ। त्यस पछाडि त अनि यति धेरै मञ्जरी खोज्नुभयो, यति धेरै भेट्नेले वाचन गर्नुभयो, पछि वाचन गर्दै भिडियो बनाउँदै पठाउँदै गर्नुभयो, मैले पनि वाचन गरेँ, मैले भन्दा धेरै धेरै सुरिला स्वरहरूले वाचन गरिदिनु भयो। यसको सार्थकता के भनिरहेको छु भने हाम्रा मौलिक लोकलयमा यति धेरै सुन्दर पक्ष छन् जसलाई सबैले मन पराउनुहुन्छ, सुन्न आह्लादित हुनुहुन्छ भने यस्ता कुरालाई हामीले किन नलेख्ने, किन जगेर्ना नगर्ने भनेर मञ्जरीका धेरै कार्यक्रमहरू भए। त्यस पछाडि कार्यक्रम गरेको 20 दिनमै मैले यो तयार नै गरेको छु एउटा 10 दिनमै भनौँ। अनि हामीले साउनको 17 गते कार्यक्रम भव्यका साथ कार्यक्रम गऱ्यौँ। काव्यघर नेपाल के अरे काव्यघर नेपाल प्रकाशक भएर प्रकाशनको काम पनि भयो। त्यसपछि मञ्जरीको त्यो सबैलाई मञ्च दिनलाई मलाई धौधौ परिसकेपछि अनि रत्नराजी क्याम्पसमा चाहिँ साउन भदौको 10 गते मञ्जरीको विमर्श र सिर्जना वाचन कार्यक्रम राख्यौँ। 40-50 जना साथीहरू हुनुहुन्थ्यो, सबैले मञ्जरीको मात्रै वाचन गर्नुभएको थियो र यति धेरै मन पराउनु भएको थियो, यति धेरै वाचन गर्नुभयो। त्यसपछि बिस्तारै मैले भने मेरो मञ्जरीको मात्र होइन हजुर, आफै लेख्नुहोस् भनेर मैले उहाँहरूलाई प्रेरणा पनि दिएँ, हौसला दिएँ। नयाँ स्रष्टाहरूलाई, पुरानोलाई त सबैलाई थाहा थियो, एकचोटि फेरि अभियान सँगसँगै मञ्जरी पनि सबैले वाचन गर्नुभयो। त्यस पछाडि त्यो कार्यक्रम सफल भइसकेपछि फेरि असोज महिनासम्म आइपुग्दा चाहिँ मैले जिल्ला प्रतिनिधि अभियन्ताहरू पनि राखेँ। यति बेला उत्तम भट्टराई काभ्रेबाट हुनुहुन्छ, अधिकारी विमला पाँचथरबाट हुनुहुन्छ, आज गोपाल दाहाल झापाबाट हुनुहुन्छ, देखिनु भएको छैन। धेरै धेरै जिल्लाबाट, कतारबाट प्रेम प्रसाद भट्टराई हुनुहुन्छ, अमेरिकाबाट विमला निरौला हुनुहुन्छ। धेरै धेरै व्यक्तित्वहरूलाई मैले चाहिँ प्रतिनिधि अभियन्ता बनाएर उहाँहरूलाई पनि कार्यक्रममा चाहिँ अगाडि बढाउन भने। त्यस पछाडि त्यो अभियन्ता बनाइसकेपछि हरेक जिल्लामा चाहिँ झ्याउरे छन्द कविता वाचन श्रृङ्खला अभियान लिएर गएँ र सबैभन्दा पहिला चाहिँ काभ्रे जिल्लामा, मेरो जन्म जिल्लामा मैले चाहिँ सुरुवात गरेँ र काभ्रे जिल्लामा शब्दयात्रा प्रकाशन हरिमञ्जुश्री सरले मलाई साथ दिनुभयो। उहाँ मेरो गुरु हुनुहुन्थ्यो, उहाँले मलाई छन्द सिकाउनु भएको हो 2057 सालमा। तर मैले अरू छन्द त्यति धेरै लेख्न जानिनँ, तर मुना मदन र देवकोटाका सृजना पढेर आफूलाई चाहिँ एकदमै अभ्यास गरिरहेको अवस्थामा मैले मञ्जरीलाई चाहिँ झ्याउरे छन्दमा लेखेँ। 57 सालमै एकै रातमा लेखेको कुरा यहाँहरूलाई थाहा छँदैछ। त्यस पछाडिका दिनहरूमा गोपाल सर पनि आउनुभयो, यहाँलाई स्वागत छ, प्रसङ्ग मैले जोडिरहेको थिएँ। त्यसपछि झ्याउरे छन्दमा मञ्जरी लेखिसकेपछि त्यो झ्याउरे छन्द बाहेक मैले अरू छन्दमा चाहिँ मैले लेखिनँ, कोसिस त मैले गरेको हुँ तर मैले लेखिनँ। र त्यसपछि हरिमञ्जुश्रीले सिकाउनु भएको त्यो मेरो गुरु हुनुहुन्छ, उहाँले चाहिँ मलाई गुरुको हिसाबबाट मलाई छन्द सिकाउनु भयो र मैले झ्याउरे छन्दमा मञ्जरी लेखिसकेपछि अनि यो अभियानको पहिलो श्रृङ्खला म काभ्रे जिल्लाबाट, मेरो जन्म जिल्लाबाट गर्छु भनेपछि उहाँहरूको शब्दयात्रा प्रकाशन, काभ्रेघर नेपाल मिडिया प्रालिक र झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको तीनवटाको संयोजनमा चाहिँ अभियानको पहिलो श्रृङ्खला काभ्रे जिल्लाबाट सञ्चालन भयो। भव्य सभ्य रूपमा एकदमै राम्रो कार्यक्रम सम्पन्न भएपछि मलाई थप ऊर्जा आयो। त्यसपछि मैले पाँचथरमा गर्नको लागि धेरै कोसिस गरेँ, तर पाँचथरका साहित्यिक व्यक्तित्वहरूले मलाई सपोर्ट गर्नु भएन। अघि दाजुले भने जस्तै वास्तवमा बहिनीलाई साथ पुगेन भन्नुभयो र अधिकारी विमलाले कोसिस चाहिँ गर्नुभयो, तर उहाँलाई साथ दिनु भएन उहाँका व्यक्तित्वहरूले। किनकि मैले चाहिँ काव्यघर र झ्याउरे छन्द कविता लेखन अभियानको ब्यानरमा हुनुपर्छ, किनभने यो अभियान त सञ्चालन मैले गरेको हुँ नि त, त्यसकारण यसको मेयो चाहिँ म हुन्छु, बाँकी तपाईँहरू एक दिनको लागि अध्यक्षता पनि तपाईँको हो भनेर मैले त्यो अधिकार समेत दिँदा पनि त्यहाँका साथीहरूले सपोर्ट नगरेर पाँचथरबाट हुन सकेन। तर त्यसको लगत्तै पाल्पाबाट भयो। पाल्पा मेरो कर्म जिल्ला हो। हजुर, अघि प्रसङ्ग पनि उठेको थियो, मलाई कर्म जिल्लाको हिसाबबाट पाल्पा मेरो कर्म जिल्ला, साहित्यकार तथा पत्रकार बीके पाल्पाले मेरो श्रीमान, अनि पाल्पाबाट चाहिँ लक्ष्मीमा ग्याउले दिदीज्यूले साँच्चीकै मलाई माइतीले दिएको सम्मान बराबर मलाई घरको ब्यानर बोकेर विभिन्न ठाउँमा गएर झ्याउरे छन्दका कविता वाचन, मञ्जरीका वाचनहरू गरेर उहाँले भिडियो बनाएर पठाउँदा म बर्र आँखाबाट आँसु झारेर म खुसी भएर रोएको थिएँ कि मलाई पाँचथरले मलाई नराम्रोसँग थप्पड हानेको थियो, मैले कार्यक्रम गर्न सकेको थिइनँ। देवी विमला अधिकारी धरधत्ते रुनु भएको थियो, उहाँलाई रुवाउनेहरू हुनुहुन्थ्यो, धेरैलाई थाहा छ कतिपय कुरा, तर म त्यस्तो विक्षिप्त भएको थिएँ। त्यो बेलामा मलाई घरले मलाई सम्मान दियो। अनि लक्ष्मी दिदीज्यू पाल्पाको अभियन्ता हुनुहुन्थ्यो, उहाँले एक हप्तासम्म अभियानलाई चाहिँ चालु गरिदिनु भयो र मलाई कृतार्थ बनाइदिनु भयो। म धेरै असाध्यै खुसीमय जीवनमा यति धेरै खुसी लाग्यो। त्यसपछि निरन्तर अरू जिल्लाबाट पनि भए, जस्तो मैले यति बेला त्यही प्रसङ्गलाई नै जोड्दाखेरि चाहिँ हजुर बीपी सेडाई सरले प्युठानबाट फेरि अलि लामो समयमा प्युठानबाट कार्यक्रम गर्नुभयो। उहाँले झ्याउरे छन्द प्रशिक्षण पनि बच्चाहरूलाई दिएर प्रशिक्षण।
कार्यक्रमको पनि उहाँले मलाई सामग्रीहरू पठाउनु भयो। सञ्जालमा यहाँले हेरिरहनु भएको छ। यो कुरा मैले आज वर्ष दिनको कार्यक्रमको समीक्षा पनि गर्नुपर्छ भनेर गरेँ। त्यस्तै गरी चन्द्रावती अधिकारी बाँकेबाट उहाँले पनि आफ्नो हिसाबबाट जे सक्नुहुन्थ्यो उहाँले पनि उहाँबाट पनि गर्नुभयो। र त्यस्तै गरी अरू जिल्लाबाट अनि प्रेम भट्टराई दाईले पनि कतारबाट आफ्नो हिसाबबाट कति हुन्छ मञ्जरी चाहिँ पुर्याएर त्यहाँ चाहिँ त्यसको वाचन गर्न लगाएर पठाउनु भयो। अमेरिकाबाट पनि त्यसरी आयो। अनेक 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 जिल्लाबाट के अरे देशहरूबाट पनि विभिन्न कार्यक्रम भए। र यति बेला अन्तर्राष्ट्रिय साहित्य अन्वेषालाई पनि मैले सम्झनुपर्छ। अध्यक्षज्यूले पनि अन्तर्राष्ट्रिय उहाँको अन्वेषाको कार्यक्रममा पनि मलाई जोडेर झ्याउरे छन्दको बारेमा चाहिँ मैले भन्ने अवसरहरू प्रदान गर्नुभयो। उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु भने त्यस्तै गरी अब पछिल्लो भन्नाले आज नै पोखराबाट चन्द्रिका त्रिपाठी, यहाँहरूले माधव वियोगी सर सुन्नु भएको छ, छन्द अभियन्ता, उहाँकै सुपुत्री हुनुहुन्छ। उहाँले चाहिँ लामो समय चाहिँ एकदमै साइलेन्टमा बस्नुभएको थियो, तर आज वार्षिक कार्यक्रमकै दिन चाहिँ बच्चाहरूलाई चाहिँ झ्याउरे छन्दको चाहिँ प्रशिक्षण दिएर उनीहरूलाई वाचन गराएर मजाले पठाउँदा मलाई कस्तो गर्व लाग्यो कि ओहो, वास्तवमा यो गर्नै पर्ने काम मध्येको होला भन्ने सोचेँ मैले र उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र धेरै साथीहरूले गरिरहनु भएको छ। अघि चन्दा दिदीले भन्नुभयो बाहिर भित्र धेरैले लेखिरहनु भएको छ, हो धेरैले खण्डकाव्य लेख्नु भएको छ, धेरैले महाकाव्य लेख्दै हुनुहुन्छ, धेरैले कविता लेखिरहनु भएको छ, धेरैले कविताहरू प्रकाशन गरिरहनु भएको छ। गोपाल सरले पनि धेरै हरेक दिन भिडियो बनाउँदै पठाउँदै गर्नुभएको छ, धेरै प्रत्यक्ष जोडिनु भएको छ, कति अप्रत्यक्ष जोडिने व्यक्तित्वहरूले पनि गरिरहनु भएको छ। तर यतिखेर म के चाहिँ भन्न चाहन्छु भने यो रेणुकाको लागि होइन हजुर, यो हजुरकै लागि गर्नुहोस् के। एकचोटि झ्याउरे मात्र लेख्नुहोस्, हजुरले आफ्नो लागि गर्नुहोस्। त्यति आफ्नो लागि भनेर एक इन्च सम्झिँदा कति हुँदो रहेछ। किनकि मैले पनि केही गरेको होइन, मैले झ्याउरे छन्द पुनर्जागरणको अभियान त मैले मञ्जरीलाई दोस्रोचोटि निकालेर पो गरेको हुँ त। मञ्जरीको लागि मेरो आफ्नो व्यक्तिगत लागि मैले थोरै मात्र प्रयोग गरेको हुँ। मेरी छोरीले भन्दै थिइन्, मम्मी तपाईँ कति गर्नुहुन्छ अरूको लागि, तपाईँ एकचोटि आफ्नो लागि त गर्नुहोस् भनेर मेरी छोरी मेरो गुरु जस्तै उसले भन्दाखेरि हो छोरी तिमीले ठिक भन्यौ, मैले आजसम्म मेरो लागि गरेको छैन, म मञ्जरीको लागि थोरै गर्छु भन्दा आज मञ्जरीको लागि मैले थोरै गर्दा यहाँहरूको लागि धेरै देखिएको छ। वास्तवमा मैले केही गरेको होइन, मैले मेरो विक्षिप्त मनलाई सम्हाल्नको लागि साहित्य क्षेत्रमै आफूलाई जीवन समर्पण गरेका जोडीहरू विक्षिप्त होइन बिछोडीको यो पीडामा आफूलाई सम्हालिनको लागि मैले यो गरेको हुँ। मैले आत्मसन्तुष्टिको लागि गरेको हुँ, मैले कुनै मान पदवी सम्मान र स्याबासी पाउनलाई पनि होइन। मैले आफ्नो आत्मसम्मानको लागि, मलाई मेरो इच्छाको लागि मैले लेखिरहेको छु र मैले गरिरहेको छु। यहाँहरूले पनि त्यसरी गर्नुहोस् र एकचोटि आफ्नो लागि लेखिदिनुहोस्। त्यो आफ्नो लागि लेख्दा हामी समाजको लागि लेख्छौँ, देशको लागि लेख्छौँ र सबैको लागि लेख्छौँ भन्दै यी प्रसङ्गहरू सँगसँगै त्यसपछि असोजको 16 गते चाहिँ फेरि साहित्यकार तथा पत्रकार बीके पाल्पालीको जन्म जयन्तीका अवसरमा मञ्जरी खण्डकाव्यको तेस्रो संस्करण पनि विमोचन भयो। र त्यस पछाडि त्यो आयाम कन्टिन्यू निरन्तर जारी नै थियो र कार्तिक महिनाबाट देश र विदेशमा हुनुभएका साथीहरूले चाहिँ छन्दलयका कविताहरू वाचन गर्ने, श्रृङ्खलात्मक कार्यक्रमहरू गर्ने, अब लाइभहरूमा कार्यक्रम गर्ने र सबैले लेख्ने एउटा जागरण पनि आयो भने म जहाँ जहाँ जान्थेँ त्यो म पुगिसकेपछि त्यसलाई चाहिँ झ्याउरेमय नै बनाउँथेँ। हिजोका दुईवटा कार्यक्रममा पनि झ्याउरेमय बनाउने कोसिस गरेँ र त्यस्तै गरी अनि मङ्सिरको 17 गतेसम्म आइपुग्दाखेरि चाहिँ मङ्सिरको 17 गते मेरो जन्मदिन, अब आउने मङ्सिर 17 गते पनि मेरो जन्मदिन हो, यहाँहरूले पक्कै सम्झिरहन्छ होला। र जन्मदिनको दिन चाहिँ मैले के सोचेँ भने जन्मदिनको दिन हामी अहिलेको समयअनुसार चाहिँ हामी सञ्जाल रमाउँछौँ अनि शुभकामना दिन्छौँ अनि त्यहाँबाट होइन अब विभिन्न उपहारहरू दिन्छौँ, त्यसो गर्छौँ। तर मैले चाहिँ त्यसलाई मेरो जन्मदिनको दिन यहाँहरूलाई मैले सरप्राइज उपहार दिएँ र मञ्जरीको मध्य भाग विधाता पनि के लेखिदियो दुःखको सागर भन्ने गीत चाहिँ म आफैले मेरो शब्द यहाँहरूलाई थाहा थियो, मञ्जरी जसले पढ्नु भएको थियो सुन्नुभएको थियो, तर त्यसमा सङ्गीत मेरो आफ्नै र स्वर मैले आफै गरेँ र झ्याउरेमा मेरो आफ्नै सङ्गीत राखेर मैले त्यो गीत सार्वजनिक गरेँ। र त्यो दिन झ्याउरे छन्दलय कविताको विमर्श कार्यक्रम चाहिँ प्रज्ञा प्रतिष्ठान, काव्यघर नेपाल मिडिया प्राली र झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको संयुक्त आयोजनामा विमर्श कार्यक्रम। त्यो विमर्श झ्याउरे कविता लेखन, झ्याउरे छन्दलय कविता लेखन विमर्शको त्यो कार्यक्रम इतिहासमै पहिलो हो। प्रज्ञा प्रतिष्ठानमा पनि ऐतिहासिक कार्यक्रम चाहिँ त्यो भयो कि अहिलेसम्म झ्याउरेको बारेमा चर्चा परिचर्चा केही पनि नभएको अवस्थामा मैले त्यो दिन त्यो कार्यक्रम राखेँ र त्यस कार्यक्रममा भाषाविद, संस्कृतविद, साहित्यविद हैन, त्यसपछि लोक गायक जीवन शर्मा जस्ता व्यक्तित्वहरूलाई राखेर विमर्श मन्थन गर्दाखेरि त्यही कार्यक्रमबाट स्पष्ट थाहा भयो झ्याउरेको उत्पत्ति नै बाँकी रहेछ। झ्याउरे कहाँबाट आयो, झ्याउरे कहाँबाट आयो भन्ने कुराको उत्पत्ति नै बाँकी रहेको त्यो विमर्शले टुङ्ग्याएको छ। त्यसपछि मलाई गम्भीर बनायो। म त सानो कर्णमा हिँडेको मान्छे, पातमा हिँडेको मान्छे, कहाँ जरा खोतल्नेमा पो पुगेछु। अनि त्यसैलाई एउटा त्यो कार्यक्रमलाई एउटा आधार र त्यसबाट भएको कार्यक्रमको विमर्शबाट निक्लिएको जिस्टबाट चाहिँ अनि प्रतिनिधि नेपाली प्रतिनिधि झ्याउरे कविता कलेक्सन निकाल्ने निर्णय गरेर अहिले त्यसको अन्तिम तयारी। मेरो स्वास्थ्य अवस्था नबिग्रिएको भए आजको यस लाइभ कार्यक्रम होइन, भव्य कार्यक्रममा चाहिँ हामी त्यो ऐतिहासिक दस्तावेज पनि लिएर आउने थियौँ, तर पनि केही छैन, अर्को महिना हामी, किनभने यो अभियान हाम्रो निरन्तर जारी रहनेछ। तसर्थ त्यसपछि ती सबै कुराहरू समेटेर झ्याउरेको उत्पत्ति कहाँबाट भयो त्यसको अध्ययन अनुसन्धान गर्नलाई एउटा महत्त्वपूर्ण सामग्री तयार हुने निष्कर्षमा पुगेर त्यो कार्यक्रम सकियो र त्यसको तयारी पनि भइरहेको छ भने। अनि त्यसपछि चाहिँ मङ्सिर पुस माघ जाडो भयो, मैले यहाँहरूलाई धेरै दुःख दिन चाहिनँ, तर सञ्जालबाट भने मैले निरन्तर अभियान सञ्चालन गरिरहेँ। यहाँ धेरै साथीहरू साक्षी हुनुहुन्छ। जुमबाट पनि हामीले मासिक रूपमा कार्यक्रम गऱ्यौँ। मासिक महिनाको 7 गते हामी जुमबाट कार्यक्रम गरिरह्यौँ। त्यसपछि अनि त्यसको केही समय पछाडि नै मैले झ्याउरे छन्द कविता वाचन, झ्याउरे कविता वाचन भनेर फेसबुक लाइभबाट निरन्तर मङ्गलबार राति 8 बजेदेखि 10 बजीसम्म साप्ताहिक रूपमा कार्यक्रम गरिरहेँ। म जहाँ जहाँ म कार्यक्रममा चाहिँ गर्न नसक्ने अवस्था हुँदा अनि विभिन्न सञ्चार माध्यममा गएर मैले झ्याउरे छन्द कविताको बारेमा विभिन्न इन्टरभ्यू कार्यक्रमहरू त्यसलाई कसरी अगाडि बढाउने भन्ने हिसाबले यति धेरै लागे, यति धेरै लागे। कुनै समय त भात पकाएकै थाहा भएन, कुनै समय त खाएकै थाहा भएन, कुनै समय त हिँडेकै थाहा भएन। राति 1-2 बजेसम्म पनि म यसमै लागिरहेको थिएँ र यति धेरै लागेको छु कि मेरो स्वास्थ्य नै बिग्रिएको पत्तै पाइनछु र धन्नै धन्नै चाहिँ गइसकेको थिएँ। तर यहाँहरूकै मायाले फेरि मलाई कर्म गर्न अझै बाँकी छ खबरदार भनेर फर्काएको हो। र आज महाकवि लक्ष्मीप्रसाद देवकोटा र आदिकवि भानुभक्त आचार्यको पनि आशीर्वादले होला आज म यति धेरै बोल्न सकिरहेको छु। कुनै बेला म बोल्दाखेरि हिक्क आएर त्यो शब्द ठ्याप्पै रोकेर म बोल्न नसक्ने अवस्था मैले 2 महिना पार गरेर आज बोलिरहेको छु। र यसरी कार्यक्रम अनलाइनबाट, जुमबाट निरन्तर अभियानमा चाहिँ हामी खटिरह्यौँ, धेरै साथीहरू खटिरहनु भयो। र फागुनको 17 गते आइपुग्दाखेरि फेरि साहित्यकार विके पाल्पालीको स्मृति सभा कार्यक्रम गर्नुपर्ने भएको हुनाले त्यो दिन चाहिँ झ्याउरे छन्द कविता लेखन अभियानको पहिलो कृतिको रूपमा मैले असोजको 13 गते नै 3 घन्टामा शोक काव्य लेखिसकेको थिएँ मेरो हजुर। त्यसलाई प्रकाशन गरेर त्यो दिन चाहिँ हामीले फागुनको 17 गते विमोचन गऱ्यौँ। यसमा धेरै साक्षी हुनुहुन्छ र अभियानको पहिलो कृतिका रूपमा मेरो हजुर प्रकाशन भयो र अभियान निरन्तर अगाडि बढ्यो। त्यसपछि चैत र वैशाखसम्म आइपुग्दा धेरै स्रष्टाहरूले कृति निकाल्ने हौसला पनि लिएर आउनुभयो र वैशाखको 4 गते अधिकारी विमला जीको बुबा शोक काव्य विमोचन भयो र नेपाली वाङ्मयले झ्याउरे छन्द कविता लेखन अभियानबाट 2वटा कृतिहरू प्राप्त गर्यो भने मैले असोज कार्तिकको 13 गते शोक काव्य लेखेको भोलिपल्टै असोज कार्तिककै 15 गते चाहिँ म जमुना महाकाव्य लेखिसकेको थिएँ र त्यसलाई प्रकाशनको तयारीमा छु। यस अर्थमा अभियानले कृति मात्र होइन, एउटा समग्र स्रष्टालाई एउटा जागरण दिएको छ। धेरैले लेखिरहनु भएको छ र यो बिचमा धेरै व्यक्तित्वहरूको सिर्जनाहरू पनि मैले पाएको छु भने अब त्यसपछि एकै दिन यी दुईटै व्यक्तित्वको अगाडि म आफूलाई बिरामी अवस्थाबाट उठेर उभ्याउन सकेँ, यो मलाई उहाँहरूको आशीर्वाद पनि हो भने र रामप्रसाद ज्ञावली सर र धेरै व्यक्तित्वहरूसँग मैले नेपाली वाङ्मयलाई विश्वमा पुर्याउन के गर्नुपर्छ भन्दा हाम्रो मौलिकतालाई लिएर जानुपर्छ भन्ने उहाँहरूले दिनुभएको सुझावलाई मैले समय सापेक्षता अँगालेर यहाँसम्म लिएर आउने कोसिस गरेँ। तर दुर्भाग्यवश के लागिरहेको छ भने धेरै विशिष्ट व्यक्तित्वहरूले पनि झ्याउरे छन्दमा लेख्नु भएको रहेछ। मैले माग्दाखेरि ठ्याक्कै छ है म दिन्छु भन्ने व्यक्तित्वहरू असाध्यै गाह्रो विशिष्ट व्यक्तित्वमा चाहिँ, तर नयाँ व्यक्तित्वहरूले भर्खरै लेखेर पठाउनुहुन्छ। लेखिरहेका साथीहरूले पनि हजुर लेखिरहेका साथीहरूले पनि लेखिरहनु भएको छ भने वास्तवमा विशिष्ट व्यक्तित्वहरूले जबसम्म झ्याउरेलाई लेखिदिनुहुन्न नि तबसम्म हाम्रो अभियानलाई अझै पनि अगाडि पुर्याउन अलिक कमजोरै हुन्छौँ कि जस्तो लाग्छ। यी कुराहरू मेरो अनुभूति र अनुभवले पनि मलाई सिकाइरहेको छ भने धेरै असहयोगहरू पनि पाएको छु। धेरै ठाउँमा त अब म लखेटिएको पनि अवस्था हो, यो कुरा धेरैलाई थाहा छ। तर कर्म गर्ने मान्छेहरू चाहिँ कहिले पनि हुनुहुँदैन भन्ने कुराबाट मैले धेरै पाठ पनि सिकेको छु। तर पनि हाम्रो यो अभियान विश्वमा पुर्याउने अभियान हो। हामी केही एक खुड्किला मात्रै पनि अगाडि सरिरहेका छौँ मात्रै, धेरै मैले सोचेको जस्तो उपलब्धि भने हासिल गर्न सकिरहेको छैन। आगामी दिनमा पक्कै पनि होला। र अब भने मेरो लामो संवाद यहाँहरूलाई कस्तो लाग्यो, मैले सम्पूर्ण अहिलेसम्मको कार्यक्रमको समीक्षात्मक कुराकानी यहाँहरूलाई मैले जाहेर गरेँ। अब भने यहाँहरू जोडिनुको लागि हार्दिक अनुरोध गर्दछु। गोपाल सर आउनु भएको छ, रणबहादुर सर आउनु भएको छ, देवी विमला अधिकारीले भन्नुभएको छ नेटले काम गरिरहेको छैन, आफ्नो आउने कोसिस गरिरहेको छु भन्नुभएको छ। उहाँ आएर आफ्नो सिर्जना वाचन गरिदिनु भयो भने सायद केही भए पनि राम्रो हुन्थ्यो, न्याय हुन्थ्यो जस्तो लाग्दैछ। हजुर, जसले जहाँबाट हेरिरहनु भएको छ सम्पूर्णलाई हार्दिक हार्दिक नमन भन्न चाहन्छु र अलिकति बिचमा थोरै मादल बोकौँ मुर्चुङ्गा ठोकौँ सारङ्गी रेटेर, मादल ठोकौँ मुर्चुङ्गा बोकौँ सारङ्गी रेटेर, विश्व नै दङ्ग पर्नेछ अब झ्याउरेलाई देखेर, विश्व नै दङ्ग पर्नेछ अब झ्याउरेलाई देखेर। हजुर, झ्याउरेलाई देखेर विश्वलाई नै दङ्ग बनाउने हाम्रो लक्ष्य हो यो। निरन्तर हामी अभियानमा छौँ। यति बेला मसँग छन्द अभियन्ता माधव वियोगी सरले मलाई पठाइदिनु भएको यो कृतिबाट अस्तिको समय पनि मैले वाचन गरेको थिएँ। आज पनि उहाँले यो महाकाव्यमा झ्याउरे छन्द चाहिँ प्रयोग गर्नुभएको छ। हजुर, म साथीहरूलाई जोड्ने कोसिस गरिरहेको छु तर एडिङ भनेको छ, फेल गरिरहेको छ, सायद मेरो सिर्जना सुन्न भएर होला। माधव वियोगी सरको झ्याउरे छन्दमा यो महाकाव्य काव्य तपस्वी, हजुर झ्याउरे नमन। हजुर।
नमन, झ्याउरे नमन।
गोपाल सर, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। लामो समयपछि यहाँ बल्ल जोडिनु भयो। यहाँका कृति पनि मसँग छन्। आज कति वाचन गर्न सक्छु थाहा छैन, समयले कति साथ दिन्छ थाहा छैन। यहाँहरूलाई पनि जोड्नु छ, यहाँहरूको सिर्जना पनि वाचन गर्नु छ, यहाँहरूसँग पनि कुरा गर्नु छ, वार्षिक कार्यक्रमको समीक्षा पनि गर्नु छ। धेरै कुराहरू छन्, तर मलाई स्वास्थ्यले भने साथ दिएको छ, यसमा भने खुसी नै हुनु पर्ला। एकछिन हजुरलाई मैले यसै राखेर माधव वियोगी सरले झ्याउरे छन्दमा लेख्नुभएको काव्य तपस्वी महाकाव्य हाम्रो लेखनाथ पौडेलज्यूको बारेमा लेख्नुभएको अंश म थोरै वाचन गर्न चाहन्छु, त्यसपछि यहाँसँग संवादसहित सिर्जनामा हामी जोड्नेछौँ सर, है त।
हुन्छ।
सरले सेयर पनि गर्नु होला है सर हाम्रो ग्रुपमा लगेर, अनि त्यसपछि जति सकिन्छ साथीहरूले पनि हेर्ने एउटा वातावरण पनि बनोस् है। झ्याउरे छन्दमा आँसुले छुने परेली दिल देखेर दिए, अत्यासभित्र जीवन देखे सान्त्वना पक्रिए, म भित्र ज्योति अनन्त आयो कामुक रङ्गको, युद्धको तिर समाते मैले स्वच्छन्द ढङ्गको, युद्धको तिर समाते मैले स्वच्छन्द ढङ्गको, म कल्पवृक्ष कल्पनाजन्य ज्योतिमा हराउँछु, विश्वासमाथि उचाइ थप्ने यज्ञमा रमाउँछु, कम्पन कर्म जीवन सार बन्नुको स्वतत्वमा, हरामीसित चलाई युद्ध बस्दछु तत्त्वमा। हजुर, यो थोरै अंश 49 र 50 श्लोक मैले मात्र वाचन गरेर उहाँलाई सम्मान गरेको हुँ। हजुर गोपाल सर, हाम्रो अभियान एक वर्षको यो दौरानमा यहाँ करिब करिब आधा महिनातिर भनौँ चाहिँ यहाँ जोडिनु भएको, जोडिएका दिनदेखि निरन्तर निरन्तर अभियानमा साथ दिइरहनु भएको छ। सञ्जालबाट यहाँले अभियानलाई कस्तो देख्नु भएको छ, झापाबाट अभियानलाई कस्तो देख्नु भएको छ र झापामा बसेर यहाँले झापा जिल्ला अभियन्ताको भूमिका कस्तो निभाउनु भएको छ सर?
हजुर, यो मौलिक छन्द झ्याउरे हाम्रो परम्परादेखि, गाउँघरदेखि हाम्रा अग्रज पूर्वजहरूले, हजुरआमाहरूले, हजुरबुवाहरूले देखि गाउँदै आउनुभएको यो अत्यन्तै राम्रो लोक छन्द हो। तर यसको उत्थान जति हुनुपर्ने हो त्यति हुन सकिरहेको छैन र अहिले पनि धेरै विद्वान वर्गहरूले पनि कतिपयले झ्याउरे भनेर हेला गर्ने गरेको पनि मैले अनुभव गरेँ यो झ्याउरे छन्दमा लेख्दै गाउँदै जाँदाखेरि। तर पनि मलाई लाग्छ झ्याउरे भनेको हाम्रो मौलिक हो, यसले हाम्रो चाहिँ समाजलाई बोलेको छ, हाम्रो रहन सहन संस्कृतिलाई उजागर गरेको छ र विश्वले पनि यो चाहिँ एउटा नेपालीहरूको मौलिकता हो भनेर चिन्ने गर्दछ भन्ने मलाई लाग्छ। र यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा अत्यन्तै खुसी लागेको छ। तर जति विभिन्न जिल्लाहरूबाट साथ सहयोग हुनुपर्ने हो त्यो त्यति नभइरहेको हो कि जस्तो मैले पनि महसुस गरेको छु। तर यो अब सूचना प्रवाहको कमीले हो कि अथवा चाहिँ केले हो त्यस्तो भइरहेको छ। र झापा जिल्लामा पनि लोक छन्दमा अब धेरै धेरै नै साहित्यकारहरूले साहित्य सिर्जनाहरू गर्नुभएको छ, गरिराख्नु भएको छ। र आज पनि यहाँ एउटा भानु जयन्ती सम्बन्धी ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान नेपालले कार्यक्रम आयोजना गरेको थियो। त्यसमा प्रतियोगितात्मक कवि गोष्ठी पनि भएको थियो र त्यसमा म जज भएर बस्दाखेरि पनि त्यहाँ यही झ्याउरे छन्दको कविता लेखेर वाचन गर्ने भाइ नै प्रथम हुनुभएको थियो।
ओहो, कस्तो खुसीको कुरा।
र सबैजनाले चाहिँ त्यो हल नै जुरुक्क चाहिँ उठेको थियो त्यो भाइले झ्याउरे छन्दको कविता वाचन गर्दाखेरि भने झ्याउरे छन्दले वास्तवमा हाम्रो हृदय हाम्रो शरीरको चाहिँ नसा नसा शिरा शिरामा छुन सक्दो रहेछ भन्ने अनुभव आज पनि मलाई चाहिँ भयो त्यहाँनिर। भने हामीले यसको उत्थान गर्नुपर्छ, विकास गर्नुपर्छ, सबैजना लाग्नुपर्छ भनेर म सबै चाहिँ साहित्य प्रेमी साहित्यकार मित्रहरूलाई पनि आह्वान गर्न चाहन्छु।
हजुर, भनेपछि आज विशेष कार्यक्रम नै भएछ होइन, कस्तो सुखद कुरा यहाँले भन्नुभयो। वास्तवमा हाम्रो झ्याउरेमा यही कुराको तागत छ। यही झ्याउरेभित्र हाम्रो मुटुको स्पन्दन, माटोको स्पन्दन, देशको माया अनि हाम्रो आफ्नै जीवनको आफ्नैपन छ। यो कुरा हामी सबैले बुझिदिनु जरुरी छ।
हजुर, अब भने हामी यहाँका सृजना सामाजिक सञ्जालमा पनि धेरै सुनिरहेका छौँ र आज प्रत्यक्ष यसबाट जोडिएर पनि यहाँका सृजना सुन्न चाहन्छौँ। हजुर सर, हजुर सृजनातिरै जाउँ।
म सर्वप्रथम हाम्रो छिमेकी मित्र राष्ट्र भारतको पश्चिम बङ्गालको सिलगढीबाट यस्तै लाइभ कार्यक्रम चलाउनु हुने आदरणीय कवि विमल शर्मा हुनुहुन्थ्यो। उहाँ अचानक देहावसान भयो उहाँको र आज सातौँ पुण्यतिथि भएको हुनाले र उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँले लेख्नुभएको नारी वेदनामा आधारित यो उडान खण्डकाव्यको दोस्रो खण्डबाट म केही चाहिँ झ्याउरे छन्दका कविताहरू वाचन गरेर यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। र यो खण्डकाव्यको भावभूमि चाहिँ भारतको पश्चिम बङ्गाल अन्तर्गत कालेबुङ जिल्लाको कागे र पेदोङ भन्ने दुईटा गाउँहरू छन्, वारिपारी, बिचमा चाहिँ खोला पर्दछ र त्यो भावभूमिमा यो खण्डकाव्य तयार पारिएको छ।
नानी क्यामेरा देखाउ न कस्तो आइरहेछ मलाई मोबाइलबाट हेर त।
र सुन्नुहोस्, खण्ड 2 उत्पीडन। र यो खण्डकाव्यको नाम उडान हो। र यो चाहिँ खण्ड 2 मैले किन एकैचोटि सुरु गरेँ भने खण्ड 1मा चाहिँ श्री गणेश मात्रै छ, श्री गणेश सम्बन्धी श्लोकहरूमै छन् र खास खण्डकाव्यको विषयवस्तुको उठान चाहिँ खण्ड 2बाट गरिएको हुनाले खण्ड 2लाई मैले वाचन गर्न लागिरहेको छु।
पानी पनि एक गिलास ल्यायो हेर त। भयो भयो
पारी छ कागे पेदोङ वारी सम्मुख परेको, कागेमा सुरु हुँदैछ कथा यो लेख्दै गरेको।
भयो, खै देखाउ न मलाई देखाउ न पहिला। पानी।
पारी छ कागे पेदोङ वारी सम्मुख परेको, कागेमा सुरु हुँदैछ कथा यो लेख्दै गरेको। माया हो नाउँ भनेको मैले आँटिलो नारीको, माइती घर सुन्दर कागे यो डाँडा पारीको। दशक दुई बितेर गयो विवाह गरेको, माइती घर छाडेर अहिले पेदोङ सरेको। सुख र दुःख झेलेर पनि चलेको जीवन, थिएन दुखी कहिले पनि दुवैको त्यो मन। हुर्किँदै थिई सुन्दर छोरी ममता नाम हो, लेख्नु र पढ्नु झगडा गर्नु उसको काम हो। चाहेको दोस्रो सन्तान पनि केही गरी भएन, यतिका वर्ष बितेर गए आशा नै रहेन। ए मेरी माया एउटी छोरी ममता पाइयो, सब।